Subedi Show.
आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम द प्रकाश सुवेदी सोमा। हाम्रो गत साताको एपिसोड हेरेर यहाँले जुन प्रकारको प्रतिक्रिया जनाउनु भएको छ नि, अब मेरो लागि त त्यो मार्गदर्शन हो, सदाशयता हो यहाँहरूको। तर धेरैले के बुझ्नुभएको छ भने धेरै गाली गर्नुभयो भन्ने बुझ्नुभएको छ। अब यस्ता पाहुना नल्याउनु होला समेत भन्नुभएको छ यहाँहरूले। अब त्यो त सम्भव नहोला, किनकि 84 आउने बाँकी छ र यस बिचमा कतिपय त्यस्तै पाहुना पनि आउनुहुन्छ होला। त्यसैले त्यतातिर नलागौँ, कतातिर लागौँ भने आजको पाहुनातिर लागौँ। आजको हाम्रो पाहुनाको बारेमा कुरा गर्नुपर्दा त्यसो त उहाँ अनगिन्ती पटक यहाँ आइसक्नु भएको छ। मलाई लाग्छ हामीले एपी1 टेलिभिजनमा यो सोको नाम चाहिँ पहिला ग्ल्यामर गफ थियो। ग्ल्यामर गफ सुरु गर्ने बेलामा पहिलो पाहुनाका रूपमा उहाँ आउनुभएको थियो। आज पनि आउँदै हुनुहुन्छ र जतिपटक आउनुहुन्छ मलाई लाग्छ कि उहाँसँग सोध्ने प्रश्नै छैनन्, सकिसके। तथापि हाम्रो एक एक घन्टाको एपिसोड बनिरहेको हुन्छ। अब यहाँले मन पनि पराइदिरहनु भएको छ र आज चाहिँ उहाँ आउनुको मुख्य कारण के छ भने उहाँको 23 गते, यही साउन 23 गते नयाँ चलचित्र लाग्दैछ मोहर। यति भनिसकेपछि त पक्कै पनि यहाँले अनुमान लगाइसक्नुभयो। हजुर, आजको हाम्रो पाहुना हुनुहुन्छ अभिनेता पल शाह।
दृश्य सम्पादक यानि कि एडिटर हुँदै म्युजिक भिडियोको बाटो मार्फत चलचित्रको खेत खलीमा समेत फल्ने फुल्ने र हराभरा हुने कोसिस गरिरहेका अभिनेता तथा मोडल हुन् पल शाह। आकर्षक व्यक्तित्व, चक्लेटी अनुहार र मिजासिलो स्वभावका धनी अभिनेता पल शाहलाई देशभित्रका मेला महोत्सवहरूमा मात्र होइन, विदेशका इभेन्टहरूमा समेत यिनलाई हेर्न आउनेहरूको भिड यति थामी नसक्नुको हुने गर्छ कि भिडबाट जोगाएर यिनलाई स्टेजसम्म पुर्याउन सुरक्षाकर्मीलाई समेत हम्मे हम्मे पर्ने गर्छ। यिनको डिमान्ड यतिसम्म हुने गर्छ कि हेलिकप्टरमा चढाएर हुन्छ कि महँगै पारिश्रमिक दिएर हुन्छ, पल शाहलाई मेला महोत्सवहरूमा ल्याउनै पर्ने बाध्यता छ आयोजकहरूलाई। परिवारको जेठो छोराका रूपमा दाङको रामपुरमा जन्मिएका पल शाहको वास्तविक नाम भने पूर्णविक्रम शाह हो। दाङको गङ्गा माध्यमिक विद्यालयबाट एसएलसी पास गरेर उच्च शिक्षा र करियरको खोजी गर्दै काठमाडौँ छिरेका पल शाहले तिम्रो यादमा रुन्छु अचेल बोलको गीत मार्फत म्युजिक भिडियोमा डेब्यू गरेका थिए। त्यसपछि को होला त्यो, हनी बनी, I love you, फिदा, पुनर्जन्म जस्ता एकपछि अर्को हिट गीतमा काम गर्ने अवसर मात्र पाएनन्। त्यसले यिनलाई चलचित्रमा फड्को मार्ने आधार समेत तयार गरिदियो। अहिलेसम्म 5000 भन्दा बढी म्युजिक भिडियोमा काम गरिसकेका पल शाह एक यस्ता अभिनेता हुन् जसले म्युजिक भिडियोको हकमा संख्यात्मक मात्र होइन, गुणात्मक रूपमा पनि सफलता प्राप्त गरेका छन्। पलले अभिनय गरेका पछिल्ला म्युजिक भिडियोहरूमध्ये फुलबुटे सारीले युट्युबमा 10 करोड भ्युज नागिसक्दा गत वर्ष सार्वजनिक भएको ढले ढलेदेखि सुर्ती मार्दा मार्दै, घरबार, चस्मा लगाउली, तिमी र म जाम माया, बाडुल्की लाउनिया, लौननी भैया, मैसाब, टाढा भए पनि जस्ता गीतहरूले पनि करोडौं भ्युज पाएका छन्। फलस्वरूप म्युजिक भिडियोका अहिलेका सबैभन्दा महँगा मोडलका रूपमा मात्र होइन, किङ अफ म्युजिक भिडियोको उपाधि समेत पाएका छन् पल शाहले। म्युजिक भिडियोकै क्रेजसँगै नाइ नभन्नु ल 4बाट नेपाली रजतपटमा डेब्यू गरेका पल शाहको पहिलो चलचित्र बक्स अफिसमा हिट मात्र भएन, सोही चलचित्रबाट पलले बेस्ट डेब्यू आर्टिस्टको अवार्ड समेत हात पारे। त्यस लगत्तै प्रदर्शनमा आएका शत्रुगते र म यस्तो गीत गाउँछु भन्ने चलचित्र पनि सफलताकै कोटीमा दर्ज भए। त्यसपछि त पल शाहलाई चलचित्र खेलाउन चाहने निर्माताहरूको एक प्रकारको तछाड मछाड नै चल्यो। म्युजिक भिडियो र चलचित्रमा पकड जमाउँदै गर्दा करिब 3 वर्ष अघि पल शाहको जीवनमा एउटा यस्तो घटना पनि घट्यो जसले गर्दा ठ्याक्कै एक वर्ष यिनले जेल जीवन समेत बिताउनु परेको कुरा जग जाहेर नै छ। जे होस्, यतिखेर भने पल शाह पुरानै रफ्तारका साथ अघि बढिरहेका छन्। तर पुजार सार्कीलाई अपवाद मान्ने हो भने पल शाहले पछिल्ला दिनहरूमा अभिनय गरेका चलचित्रहरू एकपछि अर्को गर्दै लगातार असफल भइदिँदा भने पललाई यतिखेर आफूलाई फेरि एकपटक प्रमाणित गर्नुपर्ने चुनौती थपिएको छ। एकातिर भने अनुबन्धित भइसकेको चलचित्रबाट निकालिनुले पनि पलका दुश्मनहरू बढेका त होइनन् भन्ने प्रश्न समेत उब्जिएको छ। त्यसैले त पल शाहलाई केही समयदेखि बारम्बार एउटै प्रश्नले लखेट्दै आइरहेको छ। आखिर पल शाहको एक झल्को हेर्न मेला महोत्सवहरूमा उर्लने हजारौंको भिड यिनले अभिनय गरेका चलचित्र हेर्न भने किन उर्लिरहेको छैन? जे होस्, यी यावत हल्ला र प्रश्नहरूका बीच पल शाह यतिखेर भने आफ्नो मुख्य भूमिका रहेको चलचित्र मोहरको प्रमोसनमा जुटेका छन्।
नेपालमा 2200 2400 राज्यका पालादेखि सुदूरपश्चिममा प्रचलनमा आएको देउकी प्रथामा आधारित रहेर बनेको चलचित्र मोहर यही श्रावण 23 गतेबाट प्रदर्शनमा आउँदैछ, जसमा पल शाहले अभिनेत्रीहरू बेनिसा हमाल र नीति शाहसँगको रहस्यमय प्रेम कथामा दोहोरो भूमिका निर्वाह गरेका छन्। यसअघिका आफ्ना केही चलचित्र लगातार चल्न नसकिरहेको बेला मोहरलाई सफल बनाउनै पर्ने चुनौती थपिएकाले पल यतिखेर पशुपतिमा चलिरहेको महायज्ञको मण्डपदेखि विभिन्न कार्यक्रमहरूमा समेत आफ्नो चलचित्रको प्रचार प्रसारमा मरिमेटेर लागि परिरहेका छन् भन्दा फरक नपर्ला। जे होस्, आज हामी यिनै लोकप्रिय अभिनेता एवं मोडल पल शाहसँग यिनको रिलिजको संघारमा रहेको चलचित्र मोहरका विषयमा त गफिने नै छौँ, अन्य समसामयिक विषयमा समेत भलाकुसारी गर्नेछौँ। आउनुहोस्, अभिनेता पल शाहलाई स्वागत गरौँ।
नमस्ते, Thank you.
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। अब आज चाहिँ सुरुमा एउटा नरमाइलो प्रश्न।
हजुर।
अब यहाँलाई एउटा गम्भीर आरोप छ, तपाईँ कहिले पनि टाइममा सेटमा पुग्नुहुन्न। हामीले पनि देख्दै भोग्दै आएका छौँ, आज हामीले भोग्यौँ पनि। केही दिन अघि अस्ति मात्रै पशुपतिमा भएको महायज्ञमा 10 बजे मिडियालाई टाइम दिएर तपाईँ 2 बजे पुग्नुभयो। यो आरोपलाई कसरी खण्डन गर्नुहुन्छ या कसरी मण्डन गर्नुहुन्छ यसलाई?
हिजो पनि त्यही कुरा भएको थियो। अब पशुपतिनाथको कुरामा चाहिँ के थियो भने जस्तो मलाई चाहिँ भित्रको कोर टिमले चाहिँ जस्तो पशुपतिनाथकै भित्रकै कोर टिमले हाम्रो चाहिँ महायज्ञमा के अरे हाम्रो आमा बुवा आउने टाइम भनेको चाहिँ 12:30देखि 3 बजीको टाइममा हो। सो त्यही बेला आउनुहोस् भनेर भित्रको मान्छेले भन्नुभयो। म नाम पनि भन्छु तपाईँहरूलाई होइन। अनि उहाँहरूले भन्दाखेरि चाहिँ म प्रेस मिटमा चाहिँ कतिखेर टाइम दिनुभएको छ उहाँलाई हाम्रो फिल्मको टिमले त्यो थाहा भएन सर। अनि त्यसपछि त्यो पनि भयो र लास्ट टाइम हाम्रो विशाल भण्डारीको दाईको सोमा पनि उहाँहरूले हाम्रो फिल्मको टिमले चाहिँ 1 बजी टाइम दिनुभएको रहेछ हाम्रो अरू आर्टिस्टलाई, हामीलाई पनि ग्रुपमा। तर मलाई चाहिँ भित्रबाट विशाल भण्डारी दाई या भित्रको टेक्निसियन टिमले चाहिँ पहिलो एपिसोड सकेको छैन, सो तपाईँ चाहिँ 3देखि 4मा आए हुन्छ भन्नुभयो।
होइन, यो अस्तिको मात्रै कुरा होइन, तपाईँ सुटिङको सेटमा त यति धेरै कुराहरू आएको छन् हामीलाई, यतिसम्म कि
म कुन बेला लेट हुन्छु भनेपछि म्युजिक भिडियोहरूमा सुटिङमा चाहिँ जस्तो मेरो आज होल नाइट सुटिङ छ, मेरो आज जस्तो मैले हप्तामा 3टा 4वटा म्युजिक भिडियो सक्नुपर्ने हुन्छ। अनि आज म होल नाइट सुटिङ छ भने चाहिँ भोलि म डिरेक्टरलाई पहिले भन्छु, म भोलि 1-2 बजी आउँछु म, त्यति चाहिँ केटीहरूको हिरोइनको पार्ट लिँदै गर्नुहोस्। काम चाहिँ रोक्या हुन्न खासमा चाहिँ त्यो अब केटाकेटीको पहिला जस्तै केटाकेटी गएर अनि एक्टर एक्ट्रेस गएर चाहिँ अनि केटीको हुँदा केटा पर्खिर बस्ने अनि केटाको हुँदा केटी पर्खेर बस्ने चाहिँ नगरौँ, केटाको चाहिँ पार्ट छैन भने केटीको पार्ट लिँदै गर्नुहोस् भन्छु मैले चाहिँ। सो त्यो चाहिँ भयो हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङमै कुरा हुन्छ।
स्थापित अभिनेत्रीहरूले समेत यहाँको कुरा काटेको हामीले सुनेका छौँ।
त्यही त काट्नुभयो उहाँले, तर उहाँलाई के चाहियो भनेपछि जस्तो पहिला जे हिसाबमा चलाएको थियो चलन, 6 बजी नै केटा हिरो पनि आउनुपर्ने, हिरोइन पनि आउनुपर्ने, अनि हिरोको मेकअप हुँदाखेरि हिरोइन पर्खिनु पर्ने र हिरोइनको मेकअप हुँदा हिरो पर्खिनु पर्ने चाहिँ सायद त्यो सोच्नुहुन्छ उहाँहरूले। तर मैले चाहिँ भने नि त अब मेरो सुटिङ छैन, म आज फ्रेस छु, दिनभरि मेरो आज खाली छ भनेपछि भोलि चाहिँ म टाइममा पुगेको छु, रेकर्ड पनि धेरै छ। अनि तर मेरो चाहिँ म्याक्सिमम् सुटिङ भएको कारणले गर्दाखेरि चाहिँ बेलुका 2-3 बजीसम्म सुटिङ हुन्छ, घर पुग्दा 4-5 बज्छ। हिजोको कन्डिसन त्यही हो, हिजो राति 1-2 बजीसम्म इन्टरभ्यू थियो, 1 बजीसम्म, घर पुग्दा 2-3 बज्यो, बिहान म उठ्नै सकिनँ कि। त्यो चाहिँ मेरो एकदमै आजको प्रब्लम चाहिँ त्यो भयो। यसको लागि सरी भन्छु दाइ तपाईँलाई।
होइन, मलाई मात्रै सरी भनेर भएन,
त्यही त मैले भनेको, अब मैले चाहिँ डिरेक्टरलाई मेन मेरो चाहिँ अब कन्सर्न भनेको चाहिँ डाइरेक्टरसँग हुन्छ। डाइरेक्टरलाई चाहिँ मैले म भोलि बिहान चाहिँ 12देखि 1 बजीको बिचमा आउँछु, त्योभन्दा पहिला आउनु सक्दिनँ।
होइन यसो भन्न सक्नुहुन्न तपाईँले कि अब उपरान्त म एकदमै टाइममा पुग्ने प्रयास गर्छु,
हजुर, होइन सुटिङ भयो भने त सकिँदैन।
म कसैलाई कुराउँदिनँ भन्न सक्नुहुन्न?
हजुर होइन, म त्यो त यस्तो हो, मैले भने नि त राति मेरो सुटिङ भयो भने चाहिँ म कुराउनै पर्छ बिहान, मैले इन्फर्म गर्छु मैले।
होइन, त्यो त त्यो सम्बन्धित जो तपाईँलाई कुरेर बस्नुहुन्छ उहाँको त्यो समस्या होइन, त्यो त तपाईँको समस्या हो।
हजुर हजुर, होइन यस्तै त मैले चाहिँ अब
ल आज प्रतिबद्धता गर्नु न त, अब उपरान्त म कुनै पनि सेटमा कसैलाई पनि कुराउँदिनँ, म टाइममा पुग्छु।
तर मिसअन्डरस्ट्यान्डिङ के भइरहेछ भने चाहिँ यहाँ प्रेस मिटमा टाइमिङ दिने एउटा मिडिएटरले चाहिँ टाइमिङ पहिल्यै दिनुहुन्छ। जस्तो म अस्ति लास्ट टाइम प्रेस मिटमा पनि म आउट अफ भ्याली थिएँ, प्युठानबाट बाहिरबाट आउनुपर्ने थियो म, अनि मेरो चाहिँ फ्लाइट टाइम कतिखेर म ल्यान्ड हुन्छ पल, अनि कतिखेर चाहिँ यहाँ जाममा आउँछ भनेर चाहिँ त्यो पनि एउटा क्यालकुलेसन गरिदिए भए हुन्थ्यो उहाँहरूले। उहाँहरूको टाइममा चाहिँ म आउनुपर्ने हुन्छ, जस्तो भैरवबाट आउनुपर्ने थियो, फ्लाइट डिले भयो, अब त्यसमा चाहिँ कसको मिस्टेक भन्ने कि त्यस्तो हुन्छ। कहिलेकाहीँ चाहिँ पर्सनल्ली सिधै प्रेस मिट गर्दाखेरि चाहिँ मिडियाको कोअर्डिनेटरले चाहिँ हाम्रो एक्टरसँग आर्टिस्टसँग चाहिँ सिधै कन्सल्ट गऱ्यो भने चाहिँ यो कुरा सल्भ हुन्छ जस्तो लाग्छ। अनि हिजो पनि त्यही कुरा भएको थियो हाम्रो विजयजी।
अब यहाँको कुरा सुन्दाखेरि चाहिँ मलाई के लाग्यो भनेदेखि चाहिँ गल्ती तपाईँको होइन, गल्ती चाहिँ आयोजकहरूकै हो।
हजुर होइन, आयोजकहरूले चाहिँ आर्टिस्टको चाहिँ प्रब्लम चाहिँ बुझिदिनुपर्छ, तर गल्ती केमा त होला, मेरो होला, हाम्रो होला, किन लेट पुग्नुमा केही न केही त गल्ती छ नै, तर पुरै गल्ती चाहिँ नहुन सक्छ भनेर मात्रै भनौँ।
कतै यस्तो त होइन कि भनेको टाइममा पुग्यो भने त हिरै हुँदैन नि, अलिअलि कुरा आयो भनेदेखि त हिरो हो नि,
त्यो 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 मेरो मनमा त्यो होइन होइन, त्यस्तो हँदै होइन दाइ, त्यस्तो हँदै होइन।
हिरोको इन्ट्री त अलिक पछि नै हुन्छ भन्ने मान्यता त होइन नि।
मैले भने नि त, म चाहिँ यस्तो अब बिजी स्केड्युल भएर चाहिँ त्यस्तो भएको हो, पढ्नु गयो दाइ, त्यो पढ्न गएको मात्रै हो। तर यसको लागि सरी दाइ, आज लेट भयो। तर म्याक्सिमम् मेरो सेटमा चाहिँ प्रब्लम चाहिँ जस्तो अरूले हेर्दाखेरि चाहिँ हिरो आएको छैन भन्ने हुन्छ, तर हिरोइनको काम भइरहेको हुन्छ क्या, सुटिङ भइरहेको हुन्छ, कोरसको पनि काम भइरहेको हुन्छ, हिरोइनको पछाडि नाचिरहेको हुन्छन् उहाँहरू सबै कोरसहरू। अहिलेसम्म म नगएर सुटिङ सेटैमा चाहिँ सुटिङ रोकेको चाहिँ अहिलेसम्म रेकर्ड छैन, त्यो चाहिँ हो फेरि।
ल, अब तपाईँ आज जुन प्रयोजनको लागि आउनुभएको छ त्यतातिर लागौँ।
हजुर,
तपाईँको पछिल्लो चलचित्र मोहर यही साउन 23 गतेदेखि लाग्दैछ। अब हामीले सुनेअनुसार चाहिँ यो सिनेमा देउकी प्रथामा आधारित छ,
जस्तो हामी सुदूरपश्चिममा बैतडी अनि डडेलधुरा अनि त्यो एरियामा चाहिँ आजभन्दा 2-3 वर्ष अगाडिसम्म पनि देउकी चढेको एउटा चाहिँ न्युज सुनिएको थियो। 78 सालसम्म चाहिँ देउकी चढिएको चाहिँ न्युज सुनिएको थियो हामीले चाहिँ। सो त्यही नै हो। अब देउकी भनेको चाहिँ जस्तो भगवान्लाई कोही हामी बालिकालाई, जस्तो बालिकालाई चाहिँ हामीले केही आफ्नो मागको लागि, मैले केही इच्छा गरेँ त्यो मेरो इच्छा पुरा होस् भन्नको लागि चाहिँ कुनै मैले बालिकालाई चढाउने त्यो मन्दिरमा देवीको भगवान्को सेवाको लागि।
सेवा गर्नलाई।
सो त्यो एउटा चाहिँ कुप्रथा हो र त्यो चिजहरूलाई हामी देखाउने कोसिस गरेका छौँ यसमा चाहिँ।
अब त्यसो त तपाईँ यतिखेर मोहरको प्रमोसनमा हुनुहुन्छ, अब धेरै मिडियाहरूमा दौडिरहनु भएको छ, धेरै कुरा राखी पनि सक्नुभएको छ, अझै धेरै कुरा राख्न बाँकी होला। तर मेरो प्रश्न चाहिँ कहाँ छ भने नि, यसअघिका तपाईँका सिनेमाहरू दुःखका साथ भन्नुपर्ने हुन्छ कि चलेनन्, फ्लप भए। अब यो फिल्म चलिदियो भने फाइदा तपाईँलाई, निर्मातालाई भन्दा पनि, चलेन भन्दा पनि सबभन्दा ठुलो घाटा तपाईँलाई।
घाटो त मलाई आउँछ। हजुर,
के त यो चल्न सक्ने आधारहरू केही छ यसको?
यस्तो हुन्छ त, भविष्य त कसैले देख्दैन, देखाएको छैन नै। आधार त धेरै छ यसमा, किनभने एउटा कन्टेन्ट नै हो मेन त, यसको ब्याकबोन भनेको कन्टेन्ट हो। त्यसपछि यसको मेकिङ छ, यसमा चाहिँ हाम्रो डिरेक्टर र चिफ एडीले अति नै मेहनत गरेर चाहिँ उहाँले स्क्रिन प्लेको काम र पोस्ट प्रोडक्सन काम गर्नुभएको छ। अब बिजिएम राम्रो छ यसमा, ब्याकग्राउन्ड म्युजिकहरू अति नै राम्रो छ, गीत सङ्गीत राम्रो छ यसमा होइन। अब स्याड सङ आइसकेको छ होइन, तपाईँले हेर्नुभयो होला, थानेश्वर गौतमजी र शान्तिश्रीजीको स्याड सङ पनि एकदमै राम्रो भइरहेछ, अहिले रेस्पोन्स राम्रो आइरहेछ। सँगसँगै आर्टिस्टको काम पनि राम्रै छ जस्तो लाग्छ मलाई चाहिँ होइन। म चाहिँ एकदमै स्योर छु यसपालि चाहिँ, मलाई चाहिँ भित्रबाट भाइब्स पनि आइरहेछ, रेस्पोन्स पनि हेर्दाखेरि।
हुन त सबै सिनेमामा यस्तै भन्ने होला।
होइन, अब यस्तो हुन्छ, कोही कुनै फिल्ममा चाहिँ यस्तो हुन्छ, यो फिल्म चाहिँ ठिक ठिक हुन्छ कि भन्ने हुन्छ, तर यसमा चाहिँ म अलिकति आशावादी छु, राम्रो हुन्छ, दर्शकहरू चाहिँ आउनुहुन्छ भन्ने चाहिँ आशावादी छु म एकदमै।
अब अस्ति असारमा सिनेमै थिएन, एउटा सिनेमा थियो जम्मा जम्मी, डेट सबै खाली थियो। अहिले यो साउनमा पनि अस्ति शुक्रबार एउटा सिनेमा लाग्यो होइन। अब यसपछि साउनपछि त अब लगभग सिनेमाहरू छन् होइन, तर जति बेला सिनेमा थिएनन् त्यो बेला एउटै पनि थिएनन्। अब जब सिनेमा लाग्दैछन् एउटै डेटमा, अझ भनौँ एउटै अभिनेत्रीका दुईवटा सिनेमा एउटै डेटमा लाग्दैछन्।
मैले त उहाँलाई त बेनिसा महारानीलाई त म सधैँ भन्छु, दुवै हातमा लड्डु छ हजुरलाई भन्छु होइन, तर नआउनु पर्ने थियो। एउटै एक्टरको मुभीहरू चाहिँ सँगै एउटै डेटमा जुत्दाखेरि चाहिँ गाह्रो पर्छ नै, कुन फिल्मलाई चाहिँ प्रमोसन गर्ने कुनलाई नगर्ने त्यो हुन्छ नै। सो र त्यही त हाम्रो मात्रै हातमा हुन्न फेरि। अस्ति पनि हाम्रो बेनिसाजीको मैले हेरेको थिएँ इन्टरभ्यू, कति कुराहरू वितरकको हातमा हुन्छ, कति कुराहरू निर्माताको हातमा हुन्छ, कति कुरा डाइरेक्टरको हातमा हुन्छ, र उहाँहरूलाई कति कुरा इगोको हिसाबमा हुन्छ फेरि होइन। अब वितरकको बिचमा इगो हुन्छ, त्योभन्दा राम्रो मैले गर्नुपर्छ भन्ने हुन्छ भने डाइरेक्टर पनि त्यो डाइरेक्टरसँग चाहिँ म जुत्नुपर्छ भन्ने हुन्छ, र निर्माता पनि त्यही हो क्या, त्यो निर्मातामा छ भने त्योभन्दा राम्रो म आउनुपर्छ भन्ने छ भन्ने जस्तो देख्छु मैले चाहिँ जुत्नु कारण चाहिँ। र एक्टरको हात चाहिँ केही पनि छैन, एक्टरले त राम्रो एउटा डेटमा चाहिँ रिलिज होस्, राम्रो हिसाबमा प्रमोसन होस्, पब्लिसिटी होस्, अनि सबै जनता सामु चाहिँ यो फिल्मको प्रचार पुगोस् भन्ने चाहिँ एक चाहना हुन्छ, त्यही नै हो।
अब यो सिनेमाको निर्माता निर्देशकलाई चाहिँ म किन धन्यवाद दिन चाहन्छु भने यसभन्दा अघिको सिनेमा कल्लीबाट अब सिधा भन्दाखेरि यहाँलाई निकालियो, त्यसपछि एक प्रकारको मुभमेन्ट पनि चल्यो कि पल भएको सिनेमामा हामी काम नगर्ने भने एक प्रकारको नायिकाहरूको एउटा मुभमेन्ट नै चल्यो।
हजुर हजुर।
तर त्यसपछि अझ पनि त्यो निकालिएको धेरै पछि मोहर भन्ने सिनेमामा तपाईँले लिएको छ र सिङ्गल होइन डबल रोलमा लिएको छ। अब तपाईँले चाहिँ कस्तो काम गर्नुभएको छ? उहाँहरूलाई मुखतोड जवाफ दिने गरी काम गर्नुभएको छ कि के छ?
हजुरको यही क्वेसनमा चाहिँ जस्तो डिरेक्टर र हाम्रो चिफ एडीले सधैँ भन्नुहुन्थ्यो मलाई क्या, पल्ची सबलाई धेरैलाई देखाउनु पर्ने छ, तपाईँले आफ्नो काम मार्फत चाहिँ सबैलाई देखाउनु पर्ने छ, सो यसमा यसरी काम गरौँ भनेर चाहिँ मलाई चिफ एडी हाम्रो गिरिराज घिमिरे, ओम प्रतीक दाईले चाहिँ अति नै सधैँ भन्नुहुन्थ्यो कि। सो त्यो चिज मनन गरेर हामीले काम गरेका छौँ। सायद उहाँहरूलाई देखाउनलाई पनि हामीले चाहिँ राम्रो काम गर्नुपर्ने थियो र राम्रो काम गरेका छौँ जस्तो लाग्छ मलाई चाहिँ।
ल, अब यो सिनेमाको बारेमा दर्शकहरूलाई भन्नै पर्ने कुनै कुरा छ भने भन्नुहोस्, त्यसपछि हामी अगाडि बढ्छौँ।
हस्, सबैलाई नमस्ते। हाम्रो चलचित्र मोहर यही श्रावणको 23 गतेदेखि तपाईँको नजिकको हलमा लाग्दैछ। अब प्रकाश सुवेदी दाईको आशीर्वाद र तपाईँहरूको आशीर्वाद सँगसँगै लागोस् होइन। सो तपाईँहरूको चोइसेसलाई चाहिँ एकदम फुलफिल गर्ने फिल्म चाहिँ बनेको छ, तपाईँलाई मनपर्ने छ, सामाजिक कथामा आधारित फिल्म छ। तपाईँहरू पुरै परिवार बसेर चाहिँ मुभी हेर्नुहोला, हेर्न सक्नुहुन्छ भन्न चाहन्छु।
अब आशीर्वादको कुरा गर्नुभयो होइन, म बारम्बार भन्ने गर्छु क्या रजतपटमा कि यो सिनेमा भन्ने कुरा चाहिँ जबसम्म बनेर हलमा लाग्दैन र जबसम्म दर्शकहरू हलमा ओहिरिनुहुन्न, हाम्रो त के भगवान्को पनि तथास्तु चल्दैन।
हजुर हजुर,
तपाईँ भन्नुहुन्छ प्रकाश सुवेदी दाईको आशीर्वाद, दर्शक
लागोस् भनेको, लागोस् भने लागे पो अनि राम्रो हुन्छ त, लागेन भने राम्रो हुन्न कि। सो राम्रो हुनलाई तपाईँहरूको आशीर्वाद चाहिन्छ भन्न खोजेँ मैले।
एकदमै हामी पनि कामना गर्छौँ तपाईँलाई यसभन्दा अघि जति तपाईँका सिनेमाहरू प्रदर्शनमा भए र जसरी असफल भए त्यस्तो हविगत यो सिनेमाको नहोस्, हामी यही कामना गर्छौँ।
हजुर हजुर, प्लिज नहोस्।
अब यसभन्दा अघिका जति सिनेमा यहाँका रिलिज भए त्यो सिनेमाले अघि पनि मैले भने आशातीत व्यापार गर्न सकेनन् र मेरो भाषामा भन्नुपर्दा चाहिँ फिल्मले पानी माग्न पाएन होइन। यसो भनिरहँदा तपाईँका जति पनि म्युजिक भिडियोहरू यो बिचमा रिलिज भए प्रायः प्रायः सबै करोडौँ क्लबमा पुगेका हुन्छन्। भनेपछि दर्शकहरूले तपाईँलाई म्युजिक भिडियोमा त हेरिरहनु भएको रहेछ, मन पराइरहनु भएको छ। भनेपछि अब तपाईँ एकातिर सिनेमा खेल्न बनाउन मरिहत्ते गरिरहनु भएको छ, अर्कोतिर दर्शकहरूले चाहिँ तपाईँलाई म्युजिक भिडियोमा चाहिरहनु भएको छ। यो मरिहत्ते किन या उतैतिर टाइम दिँदा के बिग्रिन्छ?
यस्तो दाइ, एउटा फिल्म चाहिँ फिल्मको कुरा हकमा चाहिँ के हुन्छ भने चाहिँ फिल्म नचल्नु कारण चाहिँ एउटा एक्टरको हातमा मात्रै हुँदैन। यसमा मैले सधैँ भन्ने गर्छु, सयौँ मान्छेको हात हुन्छ, एउटा सानो लाइटम्यानको हात हुन्छ भने जस्तो अघि हाम्रो इन्टरभ्यू गर्दाखेरि लाइट एउटा फ्लिकर आइरहेको थियो होइन। सो हाम्रो यो लाइटले गर्दाखेरि हाम्रो इन्टरभ्यू पनि भोलि नराम्रो हुनसक्छ, भोलि नहेर्न सक्छन् होइन। त्यस्तै कारणले गर्दाखेरि कुनै मेकअप आर्टिस्टको कारणले हुनसक्छ भने जस्तो बिजिएमको गर्ने एउटा ब्याकग्राउन्ड म्युजिकको कारणले गर्दाखेरि साउथ इन्डियन फिल्म किन हामी हेर्छौँ त, किन हामीलाई गुजबम्स आउँछ बिजिएमले गर्दाखेरि। जस्ट हिरो हिँड्ने सिङ्गल हिँडिरहेको हुन्छ, पछाडि ब्याकग्राउन्ड म्युजिक यति ठुलो बजाइदिन्छ कि हामीलाई गुजबम्स आउँछ क्या। त्यस्तै चिज धेरै मान्छेको हात हुन्छ होइन। सो फिल्ममा चाहिँ के छ, तपाईँले पानी माग्न पाएन भन्नुभयो, यसमा चाहिँ अलिक थोरै खण्डन गर्छु। रावण फिल्मको कुरा गर्नुभएको छ या मायावीको कुरा गर्नुभएको छ। रावणले फ्लप हुँदा पनि निर्माताको हातमा 80 देखि 90 लाख हातमा परेको छ भनेको चाहिँ 1 करोड 80 लाखभन्दा बढीको व्यापार भएको छ नेपालमा भित्र मात्रै। त्यो हिसाबमा चाहिँ अब मान्छे कति फिल्मको चाहिँ पोस्टर पनि टाँसेको पैसा उठ्दैन, त्यसलाई चाहिँ के भन्ने, पानी माग्न पाएको पाएन त्यसलाई चाहिँ। र हाम्रो निर्माताको हातमा 70-80 लाख पर्दाखेरि
70-80 लाखमा सिनेमा बनेको त होइन होला नि त।
होइन, मैले बुझेँ, पानी माग्न पाएन भनेको चाहिँ के हुन्छ,
त्यही हो, पानी माग्न पाएन भनेको चाहिँ निर्माताको लगानी उठेन भने हो,
उठेन हो, उठेन कि, तर भन्ने एउटा त्यो स्टाइल चाहिँ के हुन्छ भने चाहिँ त्यो हो जस्तो लाग्छ मलाई चाहिँ। पानी माग्न पाएन भनेको चाहिँ एउटा पोस्टर टाँसेको पैसा पनि उठाउनु पाएन, 1000 10,000 पनि पाएन। तर कुनै फिल्मले, फ्लप फिल्मले चाहिँ हाम्रो चाहिँ 1 करोड 80-90 लाखको व्यापार गर्छ भने चाहिँ त्यसलाई चाहिँ एउटा आशा जगाएको हो एउटा चिज, एउटा एक्टरलाई।
त्यसले चाहिँ पानी मागेको हो।
सो मैले मेरो साइडदेखि भन्नुपर्दाखेरि चाहिँ मलाई हेर्नलाई कमसेकम त्यति त आउनुभयो नि, फिल्म नराम्रो हुँदा हुँदै पनि। र मायावी कुरा गर्दा पनि 70-80 लाखको व्यापार देखाउनु भएको छ। त्यो चिजमा चाहिँ कमसेकम त्यति भयो भने त आउनु भएको छ। फिल्म नराम्रो हुँदा हुँदै पनि सायद उहाँलाई फिल्म मन परेन होला, तर एक्टरको एउटा मेरो जुन पारिश्रमिक बराबरको चाहिँ एउटा पारिश्रमिक मैले ल्याए अनुसारको चाहिँ उसो भयो भने क्वेसन आउँछ नि, हिरोले यति पैसा लिन्छ त्यो बराबरको आउँछ त मान्छे। तर मैले मेरो साइडदेखि भन्नुपर्दाखेरि चाहिँ मलाई माथि राखेर भन्नुपर्दा सायद मैले ल्याएको पारिश्रमिकभन्दा 4-5 गुणा त पैसा त उठाछ नि भन्न पाउँछु मैले जस्तो लाग्छ कि दाइ। सो त्यो हिसाबमा हेर्दाखेरि कति कारणले मेरो कारणले गर्दा फिल्म चलेन होला र 90% चाहिँ 80 to 90% चाहिँ सायद फिल्म फुल होल मेकिङको कारणले गर्दाखेरि चाहिँ नआउन सक्नुहुने भयो होला सायद। त्यही चिजलाई मध्यनजर गर्दै हामीले मोहरलाई चाहिँ र आगामी फिल्मलाई हजुरले भने जस्तै मेरो एनिमायालाई जस्तो आबाट आमालाई हामीले चाहिँ अहिलेदेखि नै प्रीको कामदेखि नै हामी 6 महिना भइसक्यो हामी प्रीमा बसिरहेको छौँ। जस्तो हजुरले पनि भनेको थिएँ दाइ स्क्रिप्टमा चाहिँ यसो हेल्प गर्नु होला भनेको छु। र हामी जति स्क्रिप्ट बुझेको मेकर्स हुनुहुन्छ उहाँहरूलाई सबलाई हामीले स्क्रिप्ट दिएर फिडब्याक लिइरहेको छौँ। त्यो चाहिँ गल्तीबाट सिक्यो हामीले चाहिँ होइन, हाम्रो पास्टबाट सिक्यौँ र आगामी दिनमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अलिकति अलिक अपग्रेड गर्दै लाने हो होइन। र हजुरले भने जस्तै अब जति पटक हेर्दा पनि पाँचौँ छैटौँ फिल्म पनि सबै उस्तै छ, न मेकिङ राम्रो छ न दाइको के अरे हिरोको एक्टिङ राम्रो छ भन्ने हो भने चाहिँ ठिक छ, मैले काम गरेर काम छैन। हजुरले भने जस्तै म्युजिक भिडियोमा ब्याक हुँदा होइन, त्यही मन पराउनु भएको छ भने ठिक छ। तर सम्भावना छ भने चाहिँ सायद एक्टरलाई गराउन नसके पो हो कि भन्ने चाहिँ एउटा कहीँ कहीँ हामीले चाहिँ त्यो हिन्ट्स
या तपाईँ दर्शकहरूले म्युजिक भिडियो मात्रै हेर्न चाहेका हुन् कि के हो?
त्यो पनि होइन, त्यो हिन्ट्सहरू पनि छोडिदिनुपर्छ हामीले चाहिँ। सायद जस्तो अब हामी दुई तिनवटा फिल्म हेरौँ होइन, सायद उहाँहरूले पनि प्रत्येक फिल्मलाई चाहिँ सेम रेस्पोन्स दिनुभयो। जति राम्रो फिल्म मेकिङ गरे पनि हामीले चाहिँ हलसम्म हेर्न आउनु न भने त मैले सोच्नुपर्ने हुन्छ। त्यो हजुरले भने सही हो। हजुर।
अब यानी मायाको कुरा आफैले उठाउनु भयो होइन, मैले सुनेको यानी माया ब्रेक भयो अरे, निर्माता र निर्देशक बिच चाहिँ केही लफडा भइरहेको छ अरे।
हजुर हजुर। ब्रेक भएको छैन, होइन होइन, लफडा भएन, मिसअन्डरस्ट्यान्डिङ मात्रै अलिकति क्रिएट भएको छ। त्यसमा चाहिँ हाम्रो क्यामेरा पर्सनको कुरामा अनि मेकिङको त्यही टेक्निकल कुरामा चाहिँ यो गर्ने कि त्यो गर्ने त्यो गर्ने त्यो गर्ने कुरामा चाहिँ हाम्रो त्यसमा मात्रै मिसअन्डरस्ट्यान्डिङ भइरहेको हो, त्यसमा चाहिँ अरू केही पनि होइन।
मैले सुनेको निर्माता के चाहनुहुन्छ अरे भने यो चाहिँ कमर्सियली मुभी हुनुपर्छ, यो एक मगर जातिको एउटा विषयवस्तु उठान गरिएको छ, त्यस कारणले होइन त्यो जातिको एउटा प्रवर्धन हुने किसिमको सिनेमा बन्नुपर्छ भन्ने निर्माताको भनाइ छ अरे।
हजुर।
सँगैमा निर्देशक चाहिँ होइन, यो त विदेशमा जति पनि फेस्टिभलहरू हुन्छन् त्यसमा जाने टाइपको सिनेमा बनाउँछु भन्नुहुन्छ अरे, र यसमा चाहिँ अलिकति कन्फ्लिक्ट भएर चाहिँ सिनेमा रोकिएको अवस्था छ अरे। एकदम कुरा नलुकाइकन भन्नुहोस् त के हो?
रोकेको त होइन सर, रोकिन यस्तो हो, हामीले चाहिँ जुन टाइममा जाने, जस्तो हामी 14-15 गते जाने प्लानमा थियौँ, हजुरले भनेको कुरामै अलिकति सल्लाह हुँदैछ।
ए मैले भनेको कुरा कहाँसम्म सत्य हो?
होइन, यस्तो सत्य नै लगभग सत्य जस्तै हो। अब फेस्टिभलमा लाने कि मात्रै लाने कि हामी कमर्सियली पनि लाने भन्ने चाहिँ त्यसमा सल्लाह हुँदैछ। त्यो सल्लाह
सल्लाह होइन, ठुलै झगडा परिरहेछ अरे।
झगडा होइन, सल्लाह चाहिँ भइरहेको हो।
तपाईँ पनि निर्माताको पक्षमा हुनुहुन्छ अरे, निर्देशकको साथ छोड्नु हो भन्ने गुनासो छ।
होइन, यस्तो हुन्छ, मलाई चाहिँ यस्तो हुन्छ नि त, हामी एज अ निर्माताको हिसाबमा हामीले सोच्नु पर्दाखेरि कुनै पनि हामी कन्टेन्टहरू क्रिएट गर्दाखेरि जस्तो हामी the Prakash Subedi so हामीले पनि अहिले सुटिङ गरिराख्दाखेरि यसको आउटपुट के त, हामी दर्शक सामु कति दर्शक सामु लाने, त्यो एउटा प्लानिङ त छ नि। त्यस्तै प्लानिङ चाहिँ मुभीको प्लानिङ त्यही हो। हामीले चाहिँ खर्च गरिसकेपछि 2 देखि 2.5 करोड चाहिँ हामी खर्च गरेपछि त्यो पैसा फिर्ता ल्याउने कि नल्याउने, कमर्सियल्ली हामी नेपालमा चलाउने कि नचलाउने, जस्तो अब चलेन भने चाहिँ फेस्टिभलमा गएर उत्कृष्ट होला, अवार्ड पाउला, जस्तो अब धेरै फिल्मले पाएको छन् अवार्ड होइन, फेस्टिभलमा गएर फिल्मको अवार्ड पाउने, नेपालमा चाहिँ बिजनेस जिरो भएपछि त त्यो त अलिक केही मान्ने भएन नि त जस्तो लाग्छ। र निर्माताको हकमा चाहिँ त्यो पैसा फिर्ता हुनु पनि पर्यो। हामीले चाहिँ कोही फिल्ममा लगानी गर्दैछौँ भने चाहिँ नेपालको बिजनेसले चाहिँ पैसा फिर्ता पनि गर्नु पऱ्यो भन्ने एउटा माग छ र त्यो मागलाई पुरा गर्न खोज्दै हुनुहुन्छ डाइरेक्टर साहबले। त्यो माग पुरा भयो भने काम स्टार्ट भइहाल्छ।
अब एउटा कुरा नि, जस्तै केही समय अघि चाहिँ यहाँ तपाईँको परम मित्र दुर्गेश थापा आउनुभएको थियो, अनि उहाँले के भन्नुहुन्थ्यो भने धेरै पटक मैले रिक्वेस्ट गरेँ उहाँलाई, दुश्मन हेरेको हेरे पनि जुन उहाँको सफल गीत भयो खेल्नको लागि उहाँले अस्वीकार गर्नुभयो भन्नुभयो उहाँले। त्यस बिचमा अर्को एकजना पाहुना आउनुभयो, उहाँले अफ रेकर्डमा मलाई के भन्नुभयो भने यदि त्यसमा पल्सा खेल्छ भने चाहिँ म चाहिँ हुन्न है भनेर कसैले उहाँलाई भन्नुभएको अरे। अब कुरो के हो भन्नुहोस् त, कुरोको चुरो चाहिँ के हो क्लियर पारिदिनुहोस् त।
अब कुरोको चुरो त सम्बन्धित मान्छेलाई थाहा हुन्छ होइन, दुर्गेशजीलाई थाहा होला, तर मेन कुरा उहाँले अफर गर्नुभएको हो। उहाँले चाहिँ लास्ट आवरमा चाहिँ सुटिङ 2 दिन पछि थियो होला भने 2-3 दिनपछि थियो, पर्सि या निको पर्सि सुटिङ गर्दैछौँ, पल काम गरौँ भन्नुभयो। उहाँले चाहिँ फेरि मेरो ठ्याक्कै सेड्युल एकदम टाइट थियो, मेरो चाहिँ म्युजिक भिडियोजको लाइनअप थियो, अनि मैले चाहिँ यो हप्ता 2 हप्ता भ्याउँदैन यार भनेकै हो मैले। त्यसपछि उहाँहरू हतारमा चाहिँ ल ठिक छ हामी सुटिङ गर्छौँ नि त, मैले पछि ल ठिक छ नेक्स्ट टाइम कुनै अझै अर्को गीतमा फेरि गरौँला केही छैन भनेर म एकदमै राम्रो तरिकाले चाहिँ भनेको थिएँ मैले।
अब तपाईँ त एउटा भनौँ न कार्यक्रमहरूको सम्पादन गर्नुहुन्थ्यो, एडिटरको रूपमा यहाँको चिनारी थियो, त्यहाँदेखि उठ्दै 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 एकदम धेरै माथिसम्म आएर म्युजिक भिडियोको राजा समेतको टाइटल पाउनुभयो यहाँले, रियल हिरोको टाइटल हामीले यहाँलाई दिएको हौँ होइन।
हजुर।
अब के बन्ने इच्छा छ यहाँलाई?
मलाई चाहिँ जहिले पनि जनप्रिय हुन मन छ। मलाई चाहिँ आम मानिसको प्रिय हुनुहुन्छ। मलाई फिल्म मेकिङबाट मात्रै होइन, मलाई सबै कार्यबाट चाहिँ मलाई एकदमै प्रिय हुनु मन छ, सबैको आशीर्वाद लिन मन छ, सबैले जहाँ जाँदा पनि मलाई चाहिँ निर्धक्क हिसाबमा मलाई अँगालो मारेर चाहिँ मलाई आशीर्वाद दिउन्, त्यो मनपर्छ मलाई, कुनै पनि सेक्टरमा होस्।
अनि यस्तो मन पराउने मान्छे त टाइममा आउनुपर्छ, टाइमलाई ध्यान दिनुपर्छ नि त।
टाइम त फेरि यता टाइममा आउँदा अर्को टाइममा फुस्किरहन्छ फेरि। त्यो मैले चाहिँ यस्तो यस्तो प्रब्लम के भएको छ त भनेपछि सबै धेरै काम हातमा काम लिएँ, हप्तामा मैले 5-6 वटा काम ल्याएको हुन्छु होइन, दिनमा 3-4 ठाउँ जानुपर्ने काम हुन्छ, एक दिन खाली भयो भने 4-5 ठाउँ जानुपर्ने हुन्छ इन्टरभ्यूको लागि या मिटिङको लागि। त्यो एक ठाउँ 1 घन्टा लेट हुने बित्तिकै अर्को 1 घन्टा 1 घन्टा हुँदै हुँदै जानु सर्छ कि।
यस्ता अन्य पनि प्रश्नहरू थिए, तर ती प्रश्न अहिलेलाई थाँती राख्दै म सेगमेन्टमा जान चाहन्छु।
हस्,
र हाम्रो पहिलो सेगमेन्ट छ सोच्न पाइँदैन, ऱ्यापिड फायर है।
ल, हस् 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 हस्।
सुरु गरौँ। ल सुरुमै हिट सिनेमा भन्ने बित्तिकै
शत्रु गते।
Shatru Gati, super duper flop cinema
Super duper flop त अब आफै खेलेको कि अरू?
तपाईँको?
मेरो आफ्नै सुपर डुपर त अहिलेसम्म सुपर डुपर फ्लप भएको चाहिँ जस्तो अब बिजनेस वाइज चाहिँ अब अस्ति लास्ट टाइम मायावी भयो।
निर्माता भन्ने बित्तिकै को आउँछ?
निर्माता भन्ने बित्तिकै त अब मेरो अहिले मोहरकै मेरो निर्माता हुनुहुन्छ चुम्बन जङ शाही।
उहाँको नाम नि त चुम्बन शाही भन्ने छ, उहाँको नामै यही हो कि पछि राखेको नाम हो?
मैले सधैँ मेरो प्रत्येक मिटिङमा मैले क्वेसन गर्ने यही हो, चुम्बन राजा हजुरको नाम चाहिँ पहिलेदेखि यही थियो कि पछि राख्छ भन्दा होइन, मेरो पहिलेदेखि यही हो, उहाँको नाम पहिलेदेखि एकदम रोमान्टिक क्वेसन छ सायद।
अच्छा, उहाँ चाहिँ हाम्रो अभिनेता अर्जुन जङ शाहीको चाहिँ भतिजो हुनुहुँदो रहेछ होइन?
हो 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 हो।
गर्लफ्रेन्ड भन्ने बित्तिकै चाहिँ को आउँछ?
गर्लफ्रेन्ड भन्ने बित्तिकै चाहिँ छट्ट चाहिँ आएन अहिले,
आएन अहिले कि कहिले पनि आउँदैन?
कहिले पनि नआउन सक्छ सायद, जो पछि वाइफ हुनुहुन्छ उहाँकै आउँछ नाम।
होइन, मैले वाइफको कुरामा श्रीमती भनेको छैन।
श्रीमतीको त पहिला गर्लफ्रेन्ड हुन्छ नि त।
साथी भन्ने बित्तिकै चाहिँ
साथी भन्ने बित्तिकै मेरो स्कुलका पढेका साथीहरू छन्, धेरै साथीहरू छन्, उहाँहरूको नाम ठ्याक्कै आउँछ।
एकजनाको नाम भरत अधिकारी।
अहिले भरत अधिकारी भन्नेको नाम आउँछ।
कहाँ हुनुहुन्छ भरतजी अहिले यतिखेर?
भरतजी चाहिँ अहिले दाङमा छन् र दाङमा अहिले मेरो भतिज पनि को याद पनि आयो मलाई, सान अधिकारी, जुन मैले फेसबुकमा रिल्स हालिरहेको हुन्छु। मेरो प्रत्येक गीत आयो भने उहाँको मेरो म जस्तै एक्टिङ गरेर अनि उहाँले चाहिँ भिडियो बनाउनुहुन्छ कि, सो मैले पोस्ट गरिदिरहेको हुन्छु।
दुश्मन भन्ने बित्तिकै चाहिँ
दुश्मनहरू भन्ने बित्तिकै चाहिँ अब
अरू होइन, दुश्मन भन्ने बित्तिकै चाहिँ के आउँछ?
दुश्मन भन्ने बित्तिकै नहोस् भन्ने हुन्छ यस्तो मान्छेहरू।
हेरेको हेरे भन्ने चाहिँ आउँदैन?
होइन, आउँदैन, आउँदैन।
अब मलाई लाग्छ तपाईँले 4-5 हजारभन्दा बढीको सङ्ख्यामा म्युजिक भिडियो गरिसक्नु भएको छ। कति गर्नुभएको छ?
5000भन्दा बढी गर्छ।
5000भन्दा बढी गरिसक्नु भएको छ होइन? त्यसमध्येमा सर्वाधिक हिट यहाँलाई मनपर्ने हिट गीत भन्ने बित्तिकै झ्याट्ट दिमागमा आउने के?
हजुर, फुलबुटे सारी नै आउँछ, कोहोला त्यो आउँछ।
फुलबुटे सारी। साउन 23 भन्ने बित्तिकै,
मोहर।
निर्देशक भन्ने बित्तिकै
अहिले त मलाई ओम प्रतीकको माया लाग्छ उहाँको, किन र सँगसँगै होइन मलाई राम्रो लाग्छ अनि याद त आइसक्यो त, र सँगसँगै ओम प्रतीक दाईको नाम सँगसँगै मलाई चाहिँ गिरिराज घिमिरेको पनि नाम आउँछ।
माया लाग्छ कि याद आउँछ?
चिफ एडी हुनुहुन्छ उहाँ, तर अपकमिङ उहाँ डिरेक्टर पनि हो, सो उहाँको दुईजनाको नाम चाहिँ आउँछ मलाई एकदमै।
61 लाख भन्ने बित्तिकै
उहाँ त अब अहिले भर्खरै चर्चामा आइरहेको चलचित्र माग्ने राजा भन्ने मुभीको चाहिँ याद आउँछ।
यसबारे केही भन्नु छ? 61 लाख
छैन, उहाँले अब लिनुभएको पनि राम्रो, एकदमै इन्डस्ट्रीलाई ठुलो भयो, ग्रो भइरहेछ होइन। उहाँले 61 लाख लिनुभयो भने अरूले पनि ट्राई गर्छन् नि होइन, 50-51 लाख त आउन सक्छ। सो त्यो हिसाबमा पनि राम्रो हो भन्न खोज्छु मैले।
अब नाम माग्नेले त 61 लिइसक्यो, मेरो त 62 हुनुपर्छ भन्ने होला।
भन्न सक्छ मान्छेहरूले, मैले होइन, म त सानो मान्छे, बच्चा, अभी त बच्चे हे कच्चे हे भन्छ नि, त्यस्तै हो। अरूले चाहिँ लिन सक्छ नि त, अहिले म नम्बर 1 हुँ, म यहाँको खतरा राजा हो भन्ने मान्छे छन् नि, उहाँहरूले त ए माग्नेले 61, मैले चाहिँ 1 करोड किन भन्ने चाहिँ होला भन्ने कुरा।
पत्रकार भन्ने बित्तिकै
दुईजना नाम आउँछ मलाई, प्रकाश सुवेदी दाई र ऋषि धमला दाईको नाम आउँछ मलाई चाहिँ।
अब हाम्रो अर्को सेगमेन्ट छ, सेगमेन्टको नाम हो यो सुर बेसुर भनेको चाहिँ गाउन चाहिँ पऱ्यो, सुरमा भए धेरै राम्रो, बेसुरमा भए पनि चल्ता है।
हजुर, सुरुमा त हुनै सक्दैन, किनभने जस्तो हामीले प्र्याक्टिस नै गर्दैनौँ यो भोकलको चाहिँ, डायलगको लागि गर्छौँ भने चाहिँ यो गीत गाउनलाई चाहिँ गर्दैनौँ नै। र अस्ति एउटा इन्सिडेन्ट भएको छ दाइ भने चाहिँ एउटा सुनाउँछु। जस्तो हामीलाई चाहिँ के हुन्छ, जस्तो हामी बच्चामा हुँदाखेरि पनि चलचित्र स्क्रिनमा हामीले हेर्दाखेरि कसै कुनै गीतमा चाहिँ हिरोले लिपसिङ गर्नुभएको छ भने चाहिँ यही हिरोले गीत गायो होला सोच्थ्यौँ हामीले कि। तर मेरो पनि त्यही रहेछ क्या, बच्चाहरूले चाहिँ पल यो यस्तो मायालाई पानको पात भन्ने गीत होइन, कोहला त्यो यो फुलबुटी सारीहरूको गर्दा पनि ए यो त पल दाइले गीत गाउँदो रहेछ भन्ने हुन्छ। म अस्ति स्टेजमा एउटा गीत गाएको थिएँ दाइ, ए यो पल दाइले गीत गाएको होइन, यो त होइन पल दाइको गीत होइन भन्दै थियो अरे क्या।
ए कुन गीत थियो?
ए हाम्रो चाहिँ मायालाई पानको पात, गुलियो जेरी हौ तिमी त मेरी हौ, मायालाई अरूलाई धानको पात मायालाई पानको पात भनेको थिएँ।
ए
सेम भोइस त आउँदैन, यो पल दाइले गाएको रहेनछ गर्दै उहाँले बच्चा रुनु भयो अरे क्या। सो त्यो चाहिँ हुनसक्छ। सो अहिले सो हेर्दा पनि ए कस्तो बेसुरा रहेछ भन्ने हुन्छ, गाली खान्छु दाइ मैले धेरै।
अघि तपाईँले हिट गीत भन्दा चाहिँ फुलबुट्टे सारी आउँछ भन्नुभयो नि, ल यहीँबाट कुरा सुरु गरौँ।
ओके, फुलबुट्टे सारी सपक्क पारी,
कविता भनेको कि गीत गाउनुभएको?
फुलबुट्टे सारी सपक्कै पारी पछ्यौरी मलमलको, यति गर्छु।
कान्छी मायाको गाला पुक्क पुक्क,
किन यति धेरै धेरै पागल होला म, तिमीलाई आँखा लाउनेको मन्टो खोलामा, कान्छी मायाको गाला पुक्क पुक्क पुक्क, कान्छी मायाको गाला पुक्क पुक्क पुक्क, चिमर दिउँ कि चुटुक्कै लगाइदिउँ माया सुटुक्कै।
डाँडा पारीको गामैमा,
को होला त्यो मसँग आँखा जुदाउने, नचिने नि मसँग अलि लजाउने, डाँडा पारीको गाउँमा।
हेर्दा मुटु चसक्कै, सार्दा छेउमा सरक्कै,
ए ओके। झुम झुम झुम्की कानैभरि झुम्का, कुमकुमको बासना उस्तै हान्छे ठुम्का, ए मेरी बासै बाबै, यस्तै हो। हजुर।
जाने भए जाममाया घुमेर आममाया।
हातमा सुनको बालो, गुच्चीको चस्मा कालो, लन्डन र अस्ट्रेलिया घुमी अब पालो कहाँको के को भन्ने पालो भने चाहिँ
यो गीतमा चाहिँ दुर्गाजीले तपाईँलाई सम्झिनु भएन सर?
होइन। यस्तो उहाँहरूको प्लानिङ थियो सायद। त्यसमा मैले भने नि त, अब मेरो लागि चाहिँ कुनै म्युजिक भिडियो गर्नु पऱ्यो भने चाहिँ 1 देखि 1.5 महिना अगाडि नै मलाई भन्नुपर्छ कि, किन उहाँहरूको चाहिँ अपरझटमा काम गर्ने बानी हुन्छ। त्यस्तो उहाँहरूको पहिलेदेखि नै मलाई थाहा छ। दुर्गेशजीको चाहिँ मेकिङ वाइज हामीले आजै अडियो रेडी गर्ने अनि एक हप्ताभित्र चाहिँ हामीले भिडियो पनि मेकिङ गर्ने प्लान छ। सायद त्यही भएर मेरो त्यो स्केड्युल हेरेर सायद उहाँले मलाई
भनेपछि आज मैले तपाईँलाई एक हप्तापछिको डेट चाहेँ भने पाउँदिनँ, 2-3 महिनापछि।
2-3 महिनापछि। हजुर।
अनि यस्तो बिजी हुनुहुन्छ म्युजिक भिडियोमा, के फिल्मको पछि पर्नु भएको?
फिल्म भएर त अनि म्युजिक भिडियो पाएको छु नि मैले, त्यो पनि हो फेरि एक अर्काका परिपूरक हो मेरो फिल्म र म्युजिक भिडियो चाहिँ।
यो नि यतिका म्युजिक भिडियोमा व्यस्त हुनुहुन्छ, आफै भन्नुभयो 5000 प्लस चाहिँ म्युजिक भिडियोमा काम गरिसक्नु भएको भनेर होइन। काठमाडौँमा जग्गा चाहिँ कति जोड्नु भएको छ?
जोड्ने तर्खरमा चाहिँ
अझ यसरी भनौँ, काठमाडौँमा कति ठाउँमा जग्गा जोड्नु भएको छ?
छैन सर, अब बनाउने जोड्ने तर्खरमा हो, त्यही नै हो, हेरिरहेको छु मैले।
ए, अहिलेसम्म जोड्नु भएको छैन।
छैन, हेर्दैछु म।
तिमी आउनु गीत गाउनु, मेरो गीतमा तिम्रै सरगम,
टाढा भए पनि मेरो माया गाढा छ नि। ओके।
यस्तै माया गरिरहँ अँगालोमा बेरिरहँ।
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो।
तपाईँ गीतभन्दा पनि कविता चाहिँ साह्रै राम्रो वाचन गर्नुहुन्छ है।
मलाई यस्तो गीत गायो भने चाहिँ फुस्किन्छ नि त सर, सुरै छैन बेसुर हुन्छ अनि कसरी थाहा छ मलाई, मेरो कमी कमजोरी थाहा छ मलाई।
ल धेरै त्यसो भए यो धेरै तपाईँलाई तनाव नदिउँ हुन्छ।
प्लिज दाइ, एकदम हात जोड्छु। मलाई चाहिँ गीत चाहिँ सम्झिन्छु मैले। मेरो 5000 गीतमा, मेरो चाहिँ 5000 गीतमा एउटा ट्युन मात्रै कि तपाईँले लिरिक्स भन्नु पर्दैन, कुनै पनि म्युजिकको ट्युन मलाई प्ले गरिदिनुहोस्, म कुन गीत हो म त्यो भनिदिन्छु, त्यो चाहिँ सक्छु मैले।
अब हाम्रो अर्को सेगमेन्ट छ, त्यो सेगमेन्टमा जानुभन्दा पहिला एउटा फेरि प्रश्न यहाँलाई।
हजुर प्लिज। हजुर।
यतिखेर नि अब तपाईँ अघि भन्नुभयो कि म्युजिक भिडियो खेल्नलाई एक हप्ताको पछिको समय छैन तपाईँसँग, 1.5-2 महिना पछिको समयको लागि कुरा गर्नुपर्ने, त्यति व्यस्त हुनुहुन्छ तपाईँ होइन। अब यतिखेर सिनेमाको परिवेश या म्युजिक भिडियोको परिवेश दुइटालाई मूल्याङ्कन गर्दाखेरि चाहिँ तपाईँको भाउ चाहिँ यतिखेर घटेको हो कि बढेको हो?
मेरो चाहिँ यस्तो भाउ कहिले पनि हुँदैन। मेन कुरा भनेको आर्टिस्टको कहिले पनि रेट हुँदैन। कति कुराहरूमा नाताको हिसाब पनि हुन्छ, एउटा चाहिँ सम्बन्धको कुरा हुन्छ,
61 लाखको कुरा आइसकेको छ, तपाईँ हुँदैन भन्नुहुन्छ।
त्यो हुनुहुन्थेन।
ए
कुनै पनि आर्टिस्टको चाहिँ एउटा रेट चाहिँ हुनुहुन्न, यो मान्छेलाई यति पैसा भन्ने चाहिँ हुनु हुँदैन। किनभने भोलि उहाँले 61 लाख लिनुभयो कोहीसँग, तर उहाँले उहाँको बेस एकदम मिल्ने साथी या दाइ भाइको फिल्म चाहिँ उहाँले 10 लाखमा पनि काम गर्नुपर्ने हुन्छ कि सम्बन्धको लागि चाहिँ। सो त्यस्तो चाहिँ हुन्छ, मेरो कन्डिसन त्यही हो। भोलि तपाईँले अफर गर्नुहुन्छ, पल भाइ यसरी काम गरौँ नि त, एउटा सेयरिङमा काम गरौँ भन्दा म सेयरमा काम गर्न सक्छु, सेयरमा काम गरेर पैसा नलिकन काम गर्न सक्छु कि। जस्तो मेरो युट्युबमा भिडियो आयो भने म सेयरिङमा काम गर्न सक्छु, त्यो भिडियोबाट मैले यहाँबाट 3 लाख लिन्थेँ भने उताबाट 10 लाख आउन सक्छ मलाई, होइन? या त्यो सिनेमामा यस्तो सेयरिङमा मैले एउटा यतिसम्म गरौँ भनेर चाहिँ उहाँलाई अफर गर्छु, तर उहाँहरूले चाहिँ ओके भन्नुभयो भने क्यास, फुल क्यास भयो।
भनेपछि सिनेमा पनि त्यही हो।
उहाँहरूले if in case हामी निर्माता वाइज चाहिँ हामीसँग पैसा कम छ पलजी, तपाईँलाई हामी यति दिन्छौँ, 50% कम दिन्छौँ या 60% दिन्छौँ, त्यो क्यास राख्नुहोस्, बाँकीको चाहिँ सेयर राख्नुहोस् भनेपछि म सेयर दिनुहोस् भन्छु मैले चाहिँ, चाहे ओभरसिजको सेयर होस् चाहे नेपालको सेयर होस्, त्यो चाहिँ म माग्छु। उहाँलाई निर्मातालाई चाहिँ कन्डिसन चाहिँ इजी होस् भन्नको लागि मात्रै, मलाई चाहिँ ढिप्पी गरेर मलाई यति नै क्यास चाहिन्छ, मलाई फुल क्यास बिनामा गरिदिन्छ भन्दिनँ। म डे वानदेखि नै, मैले पहिल्यैदेखि नै, मैले पहिलो फिल्मदेखि नै मैले 9 4मा पनि मैले सेयर ल्याएको थिएँ ओभरसिजको। त्यसरी काम गर्छु। काम त गर्नुपर्छ हामीले, मैले चाहिँ पूजा गर्छु कामलाई। हजुरले भने जस्तै म्युजिक भिडियोलाई जति टाइम दिन्छु त्यसको डबल चाहिँ म चलचित्रलाई, सिनेमालाई म दिन्छु टाइम चाहिँ मैले। इभन मैले प्री प्रडक्सनमा काम गर्दाखेरि स्क्रिप्टदेखि हामी 1-1.5 महिनादेखि मैले सबै म्युजिक भिडियो छोडेर बसेको हुन्छु कि उहाँहरूको स्क्रिप्टमा हिँड्छु। जस्तो अस्ति ढोरपाटन हामी 2 हप्ता बसेर आयौँ होइन, एउटा क्यारेक्टर डेभलपमेन्टको लागि चाहिँ हामी वर्कसप गरेर आयौँ होइन। त्योभन्दा पहिला स्क्रिप्टमा वर्कसपमा हामी 2 हप्तादेखि यहीँ छौँ एनिमायामा, भनेको 1 महिनाभन्दा बढी त वर्कसप गरिरहेको छौँ हामी। भनेको प्रत्येक दिन मेरो म्युजिक भिडियो सुटिङ हुँदा पनि मैले छोडेर बसिरहेको छु, भनेको त्यो पनि एउटा सेक्रिफाइस हो होइन, कामप्रति एउटा लगाव हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ देख्दैन मान्छेहरूले, फिल्ममा चाहिँ टाइम दिएन भन्ने मात्रै हुन्छ। तर मैले चाहिँ आफ्नो साइडदेखि म एकदमै खुसी छु, ह्याप्पी छु।
अब यहाँको भनाइ सुन्दाखेरि यहाँको पारिश्रमिक कति रहेछ भने मैले अनुमान लगाएँ।
हजुर।
जस्तै यहाँले भनौँ नि, मैले 30वटा 35वटा चाहिँ छोड्नुपर्ने हुन्छ एउटा सिनेमाको लागि।
हजुर, हो।
अब मैले सुनेको अहिले सरदर 1.5 लाख रुपियाँ लिइरहनु भएको छ म्युजिक भिडियोमा, भनेपछि 40-45 लाख त तपाईँको सिनेमामा रेट रहेछ।
डेढ लाख, डेढ लाख त, 1.5 लाख त यस्तो हो, हामी 1.5 लाख त मैले आजभन्दा 5 वर्ष अगाडि लिन्थेँ
ए अहिले चाहिँ
होइन, भन्नाले त्यो हिसाबमा तपाईँले सोचेको सुनेको त होइन, फेरि अब निर्माताहरूलाई चाहिँ
भ्रम होला, फेरि 1.5 लाखै लिएर आउनु होला।
थाहा छ होइन, निर्मातालाई सोध्नु होला, डाइरेक्टरलाई सोध्नु होला।
ए भनेपछि त्यो डबल भइसक्यो।
अनि होइन त्यो त हुनु
भनेपछि त हामी त 61 लाखको चर्चा गरेर बसेको छौँ, यहाँको त लगभग 1 करोड पुग्दो रहेछ।
होइन, भन्नाले जस्तो सेयरिङमा काम गऱ्यो भने म 1 लाख पनि काम गर्न सक्छु, त्यो चाहिँ हो। फेरि सेयरमा काम गऱ्यो भने चाहिँ
ए अनि पछि फेरि 10 लाख लिने होला होइन?
त्यो त सेयरमा त बढ्यो भने त राम्रो नि। हजुर
ल अब हाम्रो अर्को सेगमेन्ट छ। धेरै पटक यहाँ आएर यहाँले त्यो सेगमेन्टमा चाहिँ चिनिसक्नु भएको छ धेरैलाई। अब कतिपय त चिनेकै अनुहारहरू हुनुहुन्छ, चिन्नुहुन्छ होला, तैपनि एकचोटि ट्राई गर्नु, चिन्नु भएन भने के छैन म चिनाउँछु।
हजुर, मलाई चिनाउनु होला। हजुर सुरु गरौँ।
सुरु गरौँ। ल चिन्नुहुन्छ?
नमस्ते गरेर त थाहा भयो, तर कसले नमस्ते गर्नुभयो अलिकति चिन्न चाहिँ गाह्रो भयो, पहिले सुरुमै ढुङ्गा लाग्यो।
उहाँ यतिखेर सङ्घीय संसदको चाहिँ सांसद हुनुहुन्छ। उहाँ
ए ओके,
एकदमै धेरै प्रखर वक्ता हुनुहुन्छ, धेरै इन्टरभ्यूहरू एकदम एक प्रकारले मिडियाहरूमा त भाइरल जस्तै हुनुहुन्छ उहाँ।
होला होला, सरी एकदमै चिन्न सकिनँ, एकदम माफ पाऊँ। हजुर,
उहाँको नाम डाक्टर सुनिल शर्मा।
ए उहाँ हुनुहुन्छ, नाम चाहिँ सुनेको तर उहाँलाई चाहिँ मैले नचिनेको फेस वाइज चाहिँ।
हजुर, मेडिकल व्यवसायी
उहाँ पनि के अरे राजनीतिज्ञ हुनुहुन्छ नि, कि मण्डल हो कि के समथिङ के हो उहाँको नाम चाहिँ।
के मण्डल,
नाम चाहिँ जस्तो पार्टी वाइज पनि जस्तो हामीले उहाँलाई देखिरहेको हो होइन, तर ठ्याक्कै नाम चाहिँ थाहा भएन।
अमरेश कुमार सिंह।
ए अमरेश कुमार सिंह उहाँ हुनुहुन्छ है, सरी। ए उहाँ चाहिँ राजसभाको सायद
रासोपा भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी।
पार्टीको हो कि, उहाँलाई पनि देखिया त देखिया हो तर
म क्लो दिउँ, यहाँको बुवाको पार्टी।
ए ओके, ए अल राइट, नाम चाहिँ थाहा भएन।
दीपक सिंह।
ए ओके, म आज पुरै फेल खाएँ।
अघि दीपकजीको फोटो देखाउँदाखेरि कुन पार्टी भन्नुहुन्थ्यो?
रासोपा।
रासोपाको प्रवक्ता। पिर्नहरू न म चिनाउँछु।
चिनाउनु त मलाई।
उहाँ चाहिँ रासोपाको प्रवक्ता हुनुहुन्छ मनिष झा।
ए मनिषजी नमस्ते।
यो फोटो चाहिँ मैले पहिले पनि देखाएको थिएँ यहाँलाई।
गणेश मानजी हुन्छ होइन?
गणेशमान
को उहाँ चाहिँ अहिलेको हो उहाँ चाहिँ, मलाई नाम भन्नु त।
सभामुख हुनुहुन्छ
सभामुख हुनुहुन्छ है यसपालि अहिलेको?
अहिलेको,
ए अस्ति त लेडिज हुनुहुन्थ्यो होइन?
उपसभामुखमा छ
ए उहाँ कहाँ हुनुहुन्थ्यो त्यो बेला?
यी हुनुहुन्थ्यो
हो अलिक चिनेन मैले।
देवराज घिमिरे।
देवराज घिमिरे, ओके। मैले आज फुल जिरोमा जिरो हुने भयो।
नायिका हो कि नेतै हो?
तपाईँ नेताकै देखाउनु भएको छ, नेता हुनुहुन्छ उहाँ।
रासोपाकै नेता हो उहाँ। क्लु मैले दिएँ। उहाँको त इन्टरभ्यूहरू भाइरल छ।
सोभिताजी त होइन नि होइन? डक्टरजी हुनुहुन्छ उहाँ?
होइन, तपाईँले डाक्टर तोसीमा कार्की भन्नुभएको होइन, सोभिता गौतम पनि होइन।
रासोपामा चाहिँ अब उहाँहरू दुईजना चाहिँ प्रख्यात हुनुहुन्छ होइन, उहाँको नाम अलिकति याद आएन मलाई।
उहाँ त तपाईँले कहीँ कतै स्वस्तिमाजीसँग पनि सँगसँगै देख्नुभएको होला।
हजुर,
उहाँको नाम विनिता कठायत।
ए फर्स्ट टाइम सुने मैले नाम चाहिँ। उहाँ चाहिँ हाम्रो इलामबाट निर्वाचित हाम्रो सभामुख जीको छोरा हुनुहुन्छ उहाँ।
नाम
नाम खाता चाहिँ खोल्यो मैले, इलामबाट जित्नु भएको थियो होइन, उहाँको बुवाकै बिहाफमा चुनाव भएको थियो।
जे भए पनि खाता खोल्नु है। हो,
सो उहाँको नाम चाहिँ ठ्याक्कै थाहा भएन, तर पक्कै लास्टको नाम भन्नुहोस् मलाई ठ्याक्कै थाहा।
नेमाङ।
ओके, सुभाष नेमाङजीको छोरा
यतिपछि चिन्नुभयो, नाम चाहिँ सोहाङ हो।
सुहाङ। ओके, रेशम चौधरी र हाम्रो उहाँको वाइफ
नाम
मैले आज गाली खान्छु उहाँको चाहिँ के अरे के श्रेष्ठ भइन्छ भनेपछि रञ्जिता श्रेष्ठ, सरी चौधरी।
रञ्जिता, यो चाहिँ तपाईँको उतै आफ्नै क्षेत्र भएर चिन्नुभयो।
हजुर, फेरि मेरो आफन्त पनि उहाँ नातागत पनि मेरो चाहिँ ठुलो मम्मीको भाइ पर्सिन्छ उहाँ रेशम मामा,
ए ए ए उहाँहरूको अहिले लफडा के छ होइन चलिरहेको छ?
त्यो थाहा भएन। त्यहाँ चाहिँ मेरो चाहिँ ठुलो मम्मीको चन्द्रकला शाह चाहिँ लोकगायिका, वरिष्ठ लोकगायिकाको भाइ होइन्छ उहाँ रेशम चौधरी, र उहाँको श्रीमती चाहिँ हजुर हजुर, मैले उहाँको धेरै भिडियोहरू एडिट गरेको छु।
ए ए उहाँ पनि कलाकार, गीत गाएर। ए
रेश मराठा
यतिखेर नेपाल आउनु भएको छ,
एक्टर हुनुहुन्छ। फेरि अब उतातिर लाग्नुभयो तपाईँ,
कतातिर लाग्यो?
फेरि राजनीतितिर लाग्नुभयो कि
होइन नि, तपाईँकै क्षेत्रको एकदम वरिष्ठ व्यक्तित्व हुनुहुन्छ,
हो र? कपाल हेर्दा त अनि नेता राजनीतिज्ञ जस्तो लाग्यो क्या।
लक्षण चाहिँ नेता हुने नै छ उहाँको।
हो, नाम भन्नुहोस् त उहाँको।
नकिमुद्दिन,
ए उहाँ हो क्युएफएक्सको? ओके, उहाँलाई त नमस्ते गर्नुपर्ने छ। हजुर,
आफ्नै क्षेत्रको मान्छे पनि चिन्नु भएन।
होइन नाम थाहा छ, क्युएफएक्सको ओनर थाहा छ, तर फेस चाहिँ थाहा भएन मलाई। पूजाजी, पूजा राणा, पूजा सिङ्गर हुनुहुन्छ पहिला।
राणा हिरोइन पनि हो पहिलाको।
हिरोइन त थाहा भएन मलाई, सिङ्गर चाहिँ थाहा छ मलाई। चियाबारीमा, अब चियाबारीमा भन्ने गीत चाहिँ गाउनुभएको थियो उहाँले।
ए धेरै धेरै सिनेमाहरू खेल्नु भएको छ उहाँ। नाम चाहिँ के अरे?
पूजा
राणा
पूजा राणा थाहा भएन, पूजा चाहिँ पूजाजी हो,
पूजा हो, राणा होइन लामा हो।
पूजा लामा। गणेश उप्रेती भर्खरै नेपाल आउनुभएको छ, हिजो अस्ति मात्रै एउटा उहाँको नयाँ फिल्मको शुभ मुहुर्त भएको छ।
कुन सिनेमा
उहाँको फिल्मको नाम हो हाम्रो पाँडेजीले बनाउन लाग्नुभएको फिल्म के इन्द्रेणी, झरीपछिको इन्द्रेणी होला सायद।
हो?
हजुर, हाम्रो भर्खरै सिरिजको फुलको नाटक मार्फत कमब्याक गर्नुभएका हाम्रो एकदमै आदरणीय दाई जीवन लुइटेल दाई,
इज्जत जोगिहाल्यो नि अब त।
उहाँ चाहिँ यसपालिको भोइस अफ नेपालको विनर हुनुहुन्छ अनि खेम सेन्चुरीजीको टिममा हुनुहुन्थ्यो। एकदम उहाँको क्यारिकेचर गर्ने स्टाइल मनपर्छ, गायकी मनपर्छ, नाम चाहिँ ठ्याक्कै बिर्सेँ।
पाण्डे थर चाहिँ तपाईँको क्यारिकेचर कति राम्रो गर्नुहुन्छ उहाँले।
हो, हेर्नु मन छ मलाई।
सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। के लागिरहेछ हैन? यही श्रावण 23 गते मैले अभिनय गरेको चलचित्र मोहर विश्वव्यापी रूपमा प्रदर्शन हुँदैछ। सबैजनाले आएर हेरिदिनु होला। कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु नभुल्नु होला है। सबैजना सन्चै हुनुहुन्छ? सबैजनालाई धेरै धेरै धन्यवाद।
कबाट केबाट आउँछ? ए प्रोसेस पाण्डे पो हो त।
प्रोसेस पाण्डे के भयो? यो सेगमेन्ट हटाउँ कि अझै देखाउँ?
देखाउँ देखाउँ, के छैन। मैले यस्तो किन देखाउँ भनेपछि मैले चाहिँ सिक्ने मौका पाउँछु, चिन्ने मौका पाउँछु मैले कि गाली खानुभन्दा पनि चिन्ने मौका पाएँ नि त मैले, त्यही नै हो
सही कुरा। फेरि उतातिर गएँ म।
जस्तो लाग्यो। खै राजनीतितिर चाहिँ अलिकति नयाँ नयाँ आउनुहुन्छ उहाँ। खै एकदम को हुनुहुन्छ उहाँ?
उहाँ चाहिँ गत निर्वाचनमा
हजुर, ए कुन ठाउँबाट हुनुहुन्छ?
डडेलधुराबाट
ओके, शेरबहादुर देउवाको अपोजिसनमा उठ्नु भएको थियो। मैले सुनिरहेको नाम उहाँको एकदमै मलाई चाहिँ सम्भावना बोकेको उहाँ हुनुहुन्थ्यो। अनि त्यसमा चाहिँ हामीलाई एकदम खुसी थियो हामी।
सागर ढकाल नाम सुन्नुभएको थियो।
ढकालजी, हजुर, नाम मजाले सुनेको थियो।
यसो गरौँ, अर्को सेगमेन्टतिर जाउँ। अब अर्को सेगमेन्टको बारेमा पनि यहाँलाई थाहा छँदैछ। अब तपाईँले सबैलाई चिन्नुहुन्छ, तर मलाई के लागिरहेछ भने कहीँ कतै कुरा लुकाउनुहुन्छ भन्ने लागिरहेछ र मलाई आज गलत बनाइदिनुहोस्। पहिला त चिनाउनुहोस् हामीलाई।
चन्द्र ज्योति आले मगर हुनुहुन्छ उहाँ। उहाँ चाहिँ एनिमाएको निर्माता हुनुहुन्छ, वान अफ the निर्माता। अनि यसमा पल्सा फिल्मसँग जोडिएर उहाँले काम गर्नुभएको छ।
हङकङमा बस्नुहुन्छ,
उहाँ चाहिँ हङकङवासी हुनुहुन्छ, नेपालमा चाहिँ उहाँले चाहिँ बिजनेस गर्नुहुन्छ। अनि उहाँ आफैमा राइटर पनि हुनुहुन्छ, उहाँ लिरिक्सहरू लेख्नुहुन्छ, राम्रो राम्रो गीतहरू, स्याड गीत।
हामी यसरी बुझौँ तपाईँको मेरुदण्ड हो भन्दा के फरक पर्छ?
होइन हो नै, अहिलेको लागि चाहिँ हाम्रो एनिमायाको लागि त मेरो ब्याकबोन भएर आउनु भएको छ। ओके, कविताजी हुनुहुन्छ उहाँ चाहिँ होइन,
कविता के
कविता राई हुनुहुन्छ, एकदमै हाम्रो पुरानो साथी, मिल्ने साथी। अनि धेरै होइन साथी हुनुहुन्छ, अहिले पनि साथी हुनुहुन्छ उहाँ चाहिँ।
पुरानो साथी अहिले ए पुरानो भन्नुभयो नि त।
अनि पुरानोदेखि साथी भनेको हामी पुरानो दाजुभाइ भने जस्तै। अनि त्यो हुन्छ। अनि उहाँको चाहिँ यस्तो कम्पनी छ पिके फिल्म्स भन्ने, अनि त्यो फिल्म्सको चाहिँ उहाँ ओनर हुनुहुन्छ। सो उहाँकोबाट हामी धेरै कामहरू गऱ्यौँ। अहिले उहाँ पनि फिल्ममा बिजी हुनुहुन्छ। सो अपकमिङ मुभी उहाँको आउँदैछ, बलिदान भन्ने मुभी आउँदैछ।
कुन सिनेमा?
सो त्यसको लागि म खुसी छु एकदमै। अनि नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ उहाँलाई स्वागत छ, राम्रो गर्नु होला भन्न चाहन्छु।
भेट नभएको धेरै दिन भयो अरे नि त।
धेरै त हुन्छ नै, एउटा फिल्ममा काम गर्दा 3-4 महिना जान्छ नै।
म लगभग 1-1.5 वर्ष भयो होला, 1 वर्ष जति हुन थाल्यो होला नभेटेको, त्यही हो।
भविष्यमा सहकार्य गर्ने योजना?
अहिले योजना थियो नै पहिलादेखि नै, हामीले मुभी गर्ने प्लान थियो होइन। सायद भावी दिनमा जस्तो उहाँ फ्री हुनुभयो भने, मन फ्री भयो भने हामी काम गर्न सक्छौँ। नारायणी खत्री बहिनी, मेरो प्यारो बहिनी, एकदमै उहाँले जहिले पनि मलाई दाई भनेर चाहिँ एकदमै रेस्पेक्ट गर्ने बहिनी, एकदमै सम्भावना बोकेको बहिनी। अनि
हाम्रो रोशनी जस्तै बहिनी,
रोशनी त हाम्रो घरको हाम्रो बहिनी भइहाल्नु भयो, त्यसपछिको हुन्छ सेकेन्ड बहिनी भनौँ न। जस्तो इन्डस्ट्रीमा मलाई दाई भनेर चाहिँ हातमा ढोक्ने बहिनी कोही कोही पनि थिएनन् होइन। उहाँले चाहिँ दादा मेरो हजुर मेरो दादा भइसिन्छ, मेरो घरमा मम्मी भइसिन्न, मेरो हजुरको मम्मी नै मेरो मम्मी भनेर चाहिँ उहाँले रेस्पेक्ट गऱ्यो भने चाहिँ दादा भनेपछि त बहिनी हुनुभयो नै उहाँ। सो त्यो हाम्रो इन्डस्ट्रीको एकदम प्यारो बहिनी र हामी अहिले फ्यामिली वाइज पनि नजिक छौँ, क्लोज छौँ र सम्भावना बोकेको एकदमै राम्रो आर्टिस्ट हुनुहुन्छ। म्युजिक भिडियोमा त अति नै राम्रो गर्नुभएको छ। सँगसँगै मैले चाहिँ नेपाली फिल्ममा पनि उहाँलाई welcome गर्न चाहन्छु। कुनै निर्माता हुनुहुन्छ भने एकदमै राम्रो एक्टिङ गर्न सक्ने, राम्रो डान्स गर्न सक्ने चाहिँ कलाकार हुनुहुन्छ
मैले सुनेको चाहिँ के पनि थियो भने तपाईँसँग म्युजिक भिडियो खेल्नलाई उहाँले त्यो कपाल पनि मुण्डन गर्नुभएको थियो।
हजुर। हो नि, हो नि, यो कपाल नै नक्कली कपाल हो उहाँको होइन, उहीको। अनि उहाँले चाहिँ करिमै भन्ने गीत चाहिँ उहाँको आफ्नै रियल स्टोरीमा चाहिँ मेकिङ गर्नुभएको थियो, उहाँकै लगानी, उहाँकै युट्युब च्यानल। र उहाँले हामीलाई चाहिँ रुकुम, पूर्वी रुकुममा हामी गएर सुटिङ गरेका थियौँ र उहाँले त्यत्रो खर्च गरेर अनि त्यो रियल स्टोरीमा म्युजिक भिडियो गर्नुभएको थियो 3-4 दिन लगाएर। र उहाँले चाहिँ आफ्नो मम्मी बितेको बेला, स्वर्गवास भएको बेला चाहिँ उहाँले रियलमा कपाल काट्नु पाउनु भएको थिएन अरे। उहाँले चाहिँ उहाँको मन रहेछ मलाई चाहिँ मम्मीको लागि के गर्नु छ भनेर, तर म्युजिक भिडियोमा चाहिँ उहाँले रियल कपाल काट्नुभयो, पुरै जिरो गरिदिनु भयो। त्यो देख्दा चाहिँ मलाई अहिले पनि सम्झिँदाखेरि हामी होल टिमै त्यहाँ एकदमै भावविह्वल भएको थियौँ कि हामी एकदमै रोएर मम्मीलाई सम्झेर बस्नुभएको थियो। सो त्यो इन्सिडेन्ट छ हजुर। हृदयेन्द्र वीर विक्रम शाहदेव, हृदयेन्द्र होइन, नाम पनि कस्तो अप्ठ्यारो छ। उहाँ चाहिँ वीर विक्रम शाहदेव,
हृदयेन्द्र शाहदेव,
उहाँ हाम्रो पारस सरकारको छोरा हुनुहुन्छ, ज्ञानेन्द्र शाहको नाति।
त्यसरी त हामी चिन्छौँ क्या, तपाईँ चाहिँ कुन रूपमा चिन्नुहुन्छ क्या?
एकदमै नेपालको माटोलाई, जस्तो अहिले लास्ट टाइम पनि मैले भर्खर भिडियो हेरेको थिएँ उहाँको होइन, जुम्लामा गएर चाहिँ एउटा मेकिङ गर्नुभएको रहेछ, जुम्लालाई चिनाउने ट्राई गर्नुभएको रहेछ। त्यो देख्दा खुसी लाग्यो। एउटा लेभलमा भएको एउटा फ्यामिलीको एउटा मान्छेले अनि आफ्नो देशको माटोलाई माया गर्नु र देशलाई चिनाउनु भनेको संसार सामु चाहिँ यति खुसी लाग्यो। म पनि एकदमै त्यो मैले भने नि त जनमासमा चाहिँ म जान मन पराउने मान्छे, म पनि जुम्ला लास्ट टाइम गएको थिएँ। त्यहाँको प्रत्येक आमा बुवालाई भेटेर मैले चाहिँ उहाँको दुःख सुख सोध्ने एउटा प्रयास गरेको थिएँ कि बुझ्ने कोसिस गरेको थिएँ उहाँको साथीहरूसँग। सो र त्यस्तै चिजहरू उहाँले गरेको देख्दाखेरि चाहिँ उहाँले नर्मल एउटा कफी सपमा गएर कफी खानुभएको छ होइन, एउटा चाहिँ त्यहाँको नर्मल चिजहरूलाई चाहिँ उहाँले चाहिँ हुन्छ नि बुझ्न ट्राई गर्नुभएको छ, कोसिस गर्नुभएको छ र त्यही चिजलाई चाहिँ हामीले भिडियो मार्फत संसारभरि देखाउने कोसिस गर्नुभएको छ। नेपालमा यस्तो पनि ठाउँ छ है, जुम्ला भनेको यो हो भनेर देखाउनु भएको छ। सो यो एउटा चाहिँ एउटा स्टार्ट गरेकोमा चाहिँ खुसी लाग्छ मलाई।
अब यतिखेर चाहिँ एक प्रकारको त्यो राजा आओ देश बचाऊ भन्ने छ नि, त्यसमा पनि अब को राजा बनाउने भन्नेमा चाहिँ उहाँको नामलाई पनि अगाडि सारिएको छ, के भन्नुहुन्छ?
हामीले कसलाई राजा बनाउने को के त हामीले हाम्रो हातमा छैन, तर यो लेभलको मान्छेहरू चाहिँ यो पोस्टमा भएका हाम्रो आदरणीय हुन्छ नि फ्यामिलीको छोरा नातिले चाहिँ यसरी एउटा इनिसिएसन गरेको चाहिँ मलाई मन परेको छ। किनभने देशको लागि ओभरअल हामीले सोच्ने भनेको देशको लागि हो कि देशको माटोको लागि हो।
सम्भावना कस्तो देख्नु भएको छ?
सम्भावना देखाएको छु मैले चाहिँ, देखाएको छु। यदि राज संस्थामा चाहिँ यदि राज संस्था आउने हो भने चाहिँ उहाँ लेभलको चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अञ्जना पुन मगर, अनि उहाँसँग पनि अहिले विगत धेरै भिडियोमा चाहिँ सहकार्य भइरहेछ होइन। राम्रो सम्भावना बोकेको एकदमै नयाँ आर्टिस्ट, अनि म्युजिक भिडियोमा त अति नै मन पराउनु भएको छ, मायालाई पानको पात होइन, अरूलाई धानको पातमा। सो त्यो गीतमा चाहिँ गरेको माया देखेर चाहिँ हामीलाई पनि एउटा केही आश र आँट आएर हामीले एनिमायामा चाहिँ उहाँलाई चाहिँ हुन्छ नि उहाँलाई नायिकाको रूपमा चाहिँ हजुर हजुर ओके, नायिकाको रूपमा चाहिँ हामीले के भन्छ त्यसलाई इन्भल्भ गरायौँ हामीले चाहिँ,
नायिकाका रूपमा त्यही त कुरा नचपाइकन बोल्नु न, हो नि होइन? त्यति मात्रै हो। मायालाई पानको पात, अरूलाई धानको पात, माया पनि पलाइरहेछ।
अरूलाई धानको पात। हजुर, एज अ फ्रेन्ड यस्तो हुन्छ, हामीसँगै काम गर्दाखेरि त्यो माया भएन भने त, रिस राग भयो भने त कहिले पनि काम गर्न सकिन्न नै। र एकदम सम्भावना बोकेको हिरोइन हुनुहुन्छ उहाँ चाहिँ। जस्तो यो हाम्रो एनिमाईको लागि लगभग 3 देखि 4 महिना भयो उहाँले वर्कसप गरिरहेको होइन। हाम्रो पशुपति राई हुनुहुन्छ थिएटर आर्टिस्ट, उहाँसँग पर्सनली उहाँले लगभग 3 महिनादेखि वर्कसप गरिराख्नु भएको छ। सो आफ्नो करियरलाई चाहिँ एकदमै सिरियसली लिने आर्टिस्ट हुनुहुन्छ उहाँ चाहिँ।
के एक लाइनमा केही भन्नु छ?
होइन, उहाँलाई त यस्तो सधैँभरि हामीले चाहिँ राम्रो गर्नुहोस् भन्ने हो। हामीले चाहिँ यस्तो हामीबाट चाहिँ हाम्रो कम्पनीदेखि चाहिँ आउनु भएको छ एज अ म्युजिक भिडियोमा पनि र फिल्ममा पनि हाम्रो कम्पनीदेखि आउँदै हुनुहुन्छ। सो उहाँलाई चाहिँ अति राम्रो भएको देख्न चाहन्छु।
तपाईँसँग जुन प्रकारको नाम जोडिन्छ नि त्यो चाहिँ यही सिनेमाहरूमा खेलेर म्युजिक भिडियोहरूमा खेलेर नाम जोडेको होला होइन?
मेरो चाहिँ के छ अब त्यही नै होला दाइ। जस्तो हामी हजुरसँग चाहिँ रेगुलर तपाईँले इन्टरभ्यूमा एक महिनामा 3 पटक एउटा कोही आर्टिस्टलाई चाहिँ गेस्ट बनाएर ल्याउनु भयो भने चाहिँ हामीले त्यहाँ पनि शङ्का मान्न सक्छौँ कि त्यो चाहिँ शङ्का मात्रै हो।
हाम्रो प्रदीपजी र दिव्याजी जस्तै
खै त्यो थाहा भएन के भएको थियो त्यो।
यस्तै नाम जोडेको थियो।
ए हो र, थाहा भएन मलाई चाहिँ।
पहिला त चिन्नुभयो उहाँ,
जर्नलिस्ट हुनुहुन्छ होइन उहाँ चाहिँ, मलाई हिन्ट्स दिनुहोस् त।
नाम बजगाई हो थर चाहिँ।
होइन, उहाँलाई त म मजाले चिन्छु मैले उहाँको।
मैले यो फोटो किन राखेको भने नि एउटा कुनै कसैको प्रेस कन्फरेन्समा चाहिँ सायद मलाई लाग्छ रामायणको बेलाको होला मा चाहिँ तपाईँ र उहाँको अलिअलि चर्काचर्की परेको जस्तो देखिएको थियो।
ए होइन, ए क्वेसन गर्नुभएको थियो उहाँले, मैले आन्सर हल्का दिएको मात्रै हो। कहिलेकाहीँ चाहिँ मैले चाहिँ नबुझेर
के कुरामा तपाईँ बढी आक्रामक देख्नुभयो त्यहाँ?
के थियो त्यो बेला, त्यो टपिक के थियो
रामायणको प्रेस मिट थियो।
त्यस बेला, के सोध्नु भएको थियो उहाँले? होइन, म उहाँलाई एकदम नोटिस गर्छु, सधैँ भन्छु मैले, अलिकति क्वेसन गर्दा अलिकति नरम भएर सोध्नु न भन्छु मैले। उहाँको अलिकति क्वेसन गर्ने स्टाइलको कडा छ, सायद उहाँको स्टाइल त्यो होला, कतिको आफ्नो स्टाइल हुन्छ।
मैले सुनेको चाहिँ के छ भने यदि उहाँ प्रेस कन्फरेन्समा आउनुहुन्छ भने म आउँदिनँ पनि भन्नुभएको छ अरे कतै हो?
होइन, मैले सिधै उहाँलाई भनेको, उहाँलाई चाहिँ के भन्थ्यो भनेपछि यस्तो कडा हिसाबमा नसोध्नु, मान्छेको मुड के भइरहन्छ, अलिकति मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, सोद्धा नराम्रो हिसाबमा सोध्नु न है चाहिँ भन्छु मैले।
ए
तर त्यो हिसाबमा चाहिँ होइन।
त्यो पछि पनि धेरैचोटि भेट भइसक्यो, प्रश्न गरिसक्नु,
भेट भएको छ नि है, भएको छ। त्यसपछि लास्ट टाइम पनि भएको थियो, मेरो मायावीको बेला पनि भएको थियो होइन, क्वेसन एन्सर भएको थियो नै। मैले उहाँलाई स्पेसली, उहाँले मलाई क्वेसन गर्नुहुन्छ, मैले स्पेसली उहाँलाई एन्सर दिन्छु। र एउटा मैले भन्नुपर्ने कुरा चाहिँ मैले सधैँ हाम्रो साथीभाइको कुरा हुन्छ कि उहाँ लेभलको प्रेसको मान्छेलाई चाहिँ, जर्नलिस्टलाई चाहिँ हामीले चाहिँ जस्तो त्यो क्वेसन सोधाइ छ नि उहाँको स्टाइल, जस्तो हामीले कुनै एउटा जेन्युन टेलिभिजनमा ले चाहिँ उहाँलाई चाहिँ हायर गर्नुपर्ने हो कि, जस्तो कुनै टेलिभिजनले, जस्तो हजुरको AP1 होइन या कान्तिपुर टेलिभिजन या एनटिभीले चाहिँ उहाँ जस्तोलाई चाहिँ मजाले एउटा टक सो नै चलाउनु दिएर क्वेसनहरू चाहिँ सोधेर गेस्टहरूलाई चाहिँ एन्सर गराउनु पर्ने चाहिँ एउटा क्वेसन चाहिँ एकदमै कडा छ, राम्रो छ कि शैली चाहिँ।
त्यति राम्रो छ उहाँको शैली।
कहिलेकाहीँ मान्छेको मुड अनुसार चाहिँ एन्सर दिँदाखेरि कहिलेकाहीँ उहाँको क्वेसन अनुसार चाहिँ जस्तो एक्सनको रियाक्सन जस्तै तपाईँले जुन एक्सन गर्नुहुन्छ हाम्रो रियाक्सन त्यहाँ आउँछ नि, त्यो भएको हुनसक्छ। तर उहाँको एक्सन चाहिँ राम्रो छ, उहाँले गरेको कामहरू चाहिँ प्रष्ट हिसाबमा सोध्नुहुन्छ, त्यो चाहिँ मलाई मनपर्छ नै।
ल आज यहाँ फोटो उहाँको आइरहँदाखेरि उहाँलाई केही भन्नु छ त?
सधैँ यस्तै हुनुहोस् होइन, प्रश्न चाहिँ प्रष्ट नै होस्, तर प्रश्न गराइमा चाहिँ रुड नहोस् कि होइन। त्यो नङ र मासु भने जस्तै हामीले चाहिँ प्रश्न गराइमा जस्तो मैले जस्तो एउटा सानो मेरो सरले एउटा सरले मलाई भन्नुहुन्छ कि तेर्बाको टाउको भनेर रिसाएर मैले तेर्बाको टाउको भनेर हजुर बुवाको शिर भन्दाखेरि फरक छ कि होइन। त्यही चिजहरू चाहिँ तपाईँले कसरी त्यसलाई चाहिँ क्वेसन गर्ने कुरामा चाहिँ अलिकति तपाईँले अलिकति ठाडो नभइदिनु होला होइन, ठाडो नहुनुहोस्, थोरै नरम भइदिनुहोस्, क्वेसन गर्नुहोस् त्यही नै, तर रुडली होइन कि अलिकति मिलाएर गर्नुहोस् ताकि तपाईँको उता एक्सनलाई रियाक्सन दिने आर्टिस्टलाई पनि इजी होस् कि।
सुन्नु पऱ्यो नि साथी,
तर मलाई मनपर्छ उहाँ एकदमै। हजुर, हाम्रो बाबाजी हुनुहुन्छ।
बाबाजी त हुनुहुन्छ, नाम म त नाम यहाँलाई आइहाल्छ भनेर चिन्नुहुन्छ भन्नेमा राखिनँ मैले, कुन रूपमा भने, किनभनेदेखि उहाँका हरेक कार्यक्रममा यहाँको देख्छु क्या, हरेक कार्यक्रमहरूमा चाहिँ यहाँलाई देख्छु।
होइन, उहाँले उहाँको इनिसिएसनमा चाहिँ प्रोग्राम हुन्छ नै, सङ्कल्पकर्ता उहाँको अहिलेको चाहिँ अहिले नै पहिलाको पनि यो महायज्ञको सङ्कल्पकर्ता हुनुहुन्छ उहाँ। अनि नाम ठ्याक्कै मैले बिर्सेँ अहिले चाहिँ यो प्रेसरले गर्दाखेरि, हिजो मात्रै मैले उहाँको नाम लिएको थिएँ। यस्तो हो सङ्कल्पकर्ता। अनि
अस्ति मात्रै जानुभएको होइन कोटी होममा?
हजुर अस्ति मात्रै गएँ मैले, अनि नाम लिएको थिएँ। अनि त्यो यस्तो हो, भजन कीर्तनहरू भइरहेछ, त्यो कार्यक्रम भइरहेछ होइन, कोटियम चलाउनु भएको छ, यसको लागि त राम्रो हो नि, उहाँहरूले चलाउनु भएको छ, यस्तो राम्रो वेमा चल्यो भने राम्रो हो होइन।
उहाँको नाम चाहिँ विजय कृष्णमूर्तिजी महाराज, र उहाँको चाहिँ के छ भने व्यवस्थापन एकदम गजब छ क्या होइन।
कृष्णमूर्तिजी हजुर, हो नि हो नि हो नि,
अब त्यो कोटी होमलाई यसरी उहाँले इस्टाब्लिस गरिदिनु भयो, उहाँले जे होम लगाए पनि त्यसलाई कोटी होम नामाकरण भइदियो क्या। अब अहिलेको महायज्ञको अर्कै नाम छ हजुर, तर सबले अहिले कोटी होम कोटी होम भन्न थाले, मतलब कोटी होमलाई यसरी ब्रान्डिङ गरिदिनु भयो क्या उहाँले, होइन?
है, विराट महायज्ञ के छ। ए कोटियम होइन यो, ए महायज्ञ पो है। त्यही त उहाँले चाहिँ त्यही गर्नुभयो हजुर। कुलमान घिसिङ सर
त्यसरी त चिन्छौँ कुन रूपमा
जति बेला हाम्रो नेपालमा चाहिँ अब लोड सेडिङ हुन्छ तब चाहिँ हामीले मिस हुने मान्छे नाम उहाँ हो। सायद कुलमान घिसिङ भइदिएको यो बत्ती जान्थेन होला भन्ने चाहिँ हुन्छ, त्यसरी चिन्छु।
उहाँको बारेमा के छ भनेदेखि चाहिँ उहाँ चाँडै नै राजनीतिमा आउँदै हुनुहुन्छ भन्ने हल्ला छ,
होइन, हल्ला हो भने चाहिँ राम्रो हो, आउनुहोस् होइन, तपाईँ जस्तो एउटा राजनीतिज्ञ चाहिएको छ। तर यस्तो राजनीतिमा पुगेपछि चाहिँ अरू जस्तै नभइदिनु होला, अरू माथिल्लो लेभलका अरू ले घेरेर तपाईँलाई पनि घेर्लान् होइन, अलिकति निडर भएर काम गर्नु होला भन्न चाहन्छु। पिल्लर मेरो, म अहिले जहाँ छु अहिले जे हुँदैछ मोहर चलचित्रका पिल्लरहरू हुनुहुन्छ।
दर्शकहरूलाई चिनाइदिनुहोस्
ओम प्रतीक हुनुहुन्छ, डाइरेक्टर साहब हुनुहुन्छ हाम्रो, एकदमै मेरो क्याप्टन अफ the सिप। सँगसँगै चुम्बन जङ साई उहाँ चाहिँ चुम्बन जङ साई भनेको चाहिँ उहाँ होइसिन्छ, जसले चाहिँ पल्सा नै चाहिन्छ भनेर चाहिँ उहाँले अठोट लिएर यो मोहर चलचित्र बनाउनु भएको छ।
भनेको चाहिँ उहाँ हो।
र नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ हामी टेवा पुऱ्याउनुपर्छ। पलराजा, म जुन सेक्टरमा छु त्यो सेक्टरभन्दा म बाहिर आएर काम गरिरहेको छु भनेर डे वानदेखि हामी सँगै छौँ। हामी मिटिङ मात्रै, हामी यो फिल्म साइन गर्नुभन्दा पहिला 10 पटक त हामी मिटिङ बस्यौँ होला। मैले क्वेसन गर्थेँ, हजुर चाहिँ अर्कै सेक्टरको अर्कै फिल्डको मान्छे, कसरी हजुरले चाहिँ यो फिल्ममा बुझेर आइसकेको छ त हजुरले? सायद अरूले चाहिँ अरू फिल्म हिट भयो अनि मेरो फिल्म हिट हुन्छ भनेर आइसक्यो हो कि होइन, यत्तिकै लय लयमा आइसक्यो कि भनेर क्वेसन म धेरै गर्थेँ। तर उहाँले चाहिँ होइन मेरो प्लानिङहरू यस्तो छ यस्तो छ भनेर त्यो दिन फर्स्ट डेदेखि नै प्लानिङ गर्छिन्थ्यो कि उहाँले, र अहिलेको त्यो प्लान अनुसार हामी चलिरहेको छौँ कि। त्यही भएर एकदमै राम्रो मान्छे चुम्बन साई र ओम प्रतीक दाई त अब डिरेक्टर वाइज पहिला पनि तिम्रो माया 99 मेरो माया 100 फिल्म जस्तो हिट फिल्म दिएर आउनुभएको फिल्मको डिरेक्टर हुनुहुन्छ।
अब हाम्रो अन्तिम सेगमेन्ट छ, सेगमेन्टको नाम, यसमा दुईवटा अप्सन हुन्छन्, एउटा छान्नुपर्ने हुन्छ, यसमा व्याख्या गर्न पाइँदैन, फटाफट है त। सुरुमै खेम सेन्चुरी कि पुष्पन प्रधान?
खेम सेन्चुरी।
यसै गरी दुई कमेडियनहरू सुमन कार्की कि सुन्दर खनाल?
सुमनजी।
दुई कार्यक्रम सञ्चालिकाहरू रिमा विश्वकर्मा कि होसेन सिटोला?
अब मैले काम गरेको हिसाबमा चाहिँ रिमाजी।
अभिनेत्री झरना थापा कि अभिनेता भुवन केसी?
भुवन केसी।
भुवन केसी। तपाईँका दुई अभिन्नहरू अञ्जना पुन मगर कि नारायणी खत्री?
यसमा स्किप गर्नु दाइ, म सक्दैन यसमा चाहिँ, किनभने दुईजनै मेरो लागि अभिन्न हुनुहुन्छ, त्यही भएर स्किप गरौँ।
यसै गरी तपाईँका दुई अभिन्नहरू जुरी ठाकुर कि अमित जङ ठकुरी?
यो पनि स्किप गरौँ दाइ, सकिँदैन।
अनि सबै स्किप गरेर त के हुन्छ?
यो त मनमा मार्नुहुन्छ म, किनभने हाम्रो अब हात दुईवटा हात भएन भने काम गर्न सकिन्न होइन, सो उहाँहरू मेरो हात हुनुहुन्छ।
अब तपाईँको समय म्यानेज गर्न नसक्ने के सहयोगी त?
अनि गर्नुहुन्छ उहाँले, सक्दो गर्नुभएको छ।
यसै गरी अभिनेता प्रदीप खड्का कि अर्का अभिनेता समीर भट्ट?
प्रदीप खड्का।
प्रदीप खड्का। अभिनेत्री द्वय बेनिसा हमाल कि नीति शाह?
मेरो मुटुको टुक्रा हुन् दुईजनै।
फेरि स्किप।
मुटुको टुक्रालाई चाहिँ नगरौँ, न टाढा नगरौँ, साँच्चीकै मलाई अति नै मनपर्ने दुईजना। बरु केही होइन, मलाई चाहिँ यस्तो हो, अब नीति र बेनिसामा म एकदम बराबर राख्छु उहाँहरूलाई, एउटै लेभलमा राख्छु, अति नै राम्रो हुनुहुन्छ उहाँहरू।
हामीलाई पनि मनपर्छ
सो मुटुको टुक्राहरूलाई चाहिँ
भनेपछि अहिले जति छान्नुभयो अरूलाई चाहिँ बराबरीमा राख्नुहुन्न थियो।
नेक्स्ट आउँदै।
निर्देशक द्वय विकास सुवेदी कि ओम प्रतीक? अब यहाँ थाहा हुन्छ कि यहाँनिर रोकिएको हो कि होइन,
होइन होइन, मलाई यस्तो हो, त्यो भन्नै पर्दैन। हामी विकासजीसँग धेरै पहिलादेखि नै हामी दुःख सुख गर्दै आएको साथी हो। हामी 15-20 वर्षदेखि हामी विकास सुवेदी नै चुजाउन चाहन्छौँ।
व्याख्या गर्न पाइँदैन यसमा। अभिनेता द्वय बुद्धि तामाङ कि रविन्द्र झा?
रविन्द्र झा।
यसै गरी दुर्गेश थापा कि श्रीसन बानिया?
दुःख सुखमा चाहिँ सधैँ अगाडि हुने दुर्गेश थापा।
दुर्गेश थापा। यसलाई मैले फ्लिप गरेँ है त। गायनको हिसाबमा गायिका समीक्षा अधिकारी कि अर्का गायक दुर्गेश थापा?
गायकको हिसाबमा, गायकीका हिसाबमा चाहिँ अब समीक्षा अधिकारी, उहाँको एकदम स्वर राम्रो छ, उहाँको गायकी राम्रो छ, सो समीक्षा।
यसै गरी अभिनेता प्रमोद अग्रहरी कि अर्का अभिनेता नाजिर हुसेन?
नाजिर हुसेन।
नाजिर हुसेन। अभिनेत्री द्वय प्रियङ्का कार्की कि अर्की अभिनेत्री स्वस्तिमा खड्का?
स्वस्तिमा खड्का।
स्वस्तिमा खड्का। यसै गरी अभिनेत्री द्वय ऋचा शर्मा कि रेखा थापा?
मलाई कमेडी हेर्छु मैले, धेरै च्याम्पियनहरू के अरे कमेडी सोहरू हेर्थेँ मैले, सो ऋचा शर्मा।
ऋचा शर्मा।
हजुर।
सञ्चारकर्मी द्वय सामिप्य राज तिमल सिन्हा कि रिना मोक्तान?
मलाई पहिलो फिल्ममा स्क्रिप्ट उहाँको थियो सामी दाईको, सो सामी दाई।
ल, अब राजा कि राष्ट्रपति योभन्दा धेरै पटक चुज गरिसक्नु भएको छ, त्यस कारणले यसपालि मैले समावेश गरिनँ। अब हाम्रो अन्तमा त्यही जनचेतनामूलक प्रश्न छ क्यान्सरसँग सम्बन्धित। यो हामीलाई काठमाडौँ क्यान्सर सेन्टरले प्रोभाइड गरेको प्रश्न हो र प्रश्न चाहिँ महिलासँग सम्बन्धित रहेछ।
महिलाहरूमा हुने पाठेघरको क्यान्सर रोक्नका लागि के गर्न सकिन्छ? नम्बर 1, नियमित स्वास्थ्य जाँच गराउने। नम्बर 2, धेरै मसला खाने। नम्बर 3, दिनभरि सुतिरहने। 4, धेरै चिया पिउने। सही उत्तर
1 नम्बर
नियमित स्वास्थ्य जाँच गराउने।
जाँच गर्ने। नियमित स्वास्थ्य जाँचले गर्दाखेरि तपाईँको पाठेघरको यो क्यान्सर समयमा थाहा हुन्छ होइन। र यसको मेन जड चाहिँ हाम्रो के गर्नु पऱ्यो, नियमित चाहिँ स्वास्थ्य जाँच गर्नु पऱ्यो कि।
यो जसरी कलाकारहरूलाई फ्याट्टा फ्याट्टा क्यान्सर सम्बन्धी उत्तर आइरहेको हुन्छ नि, यो चाहिँ कसरी आउँदो रहेछ? जसरी यही प्रश्नको बारेमा कुरा गर्नुपर्दा
होइन यस्तो हुन्छ दाइ, अब नियमित स्वास्थ्य जाँच त हुनै पऱ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब जस्तो अब हजुरको कुनै पनि रोग के, अब जस्तो यो क्यान्सर मात्रै होइन, अहिले त हाम्रो पाठेघरको क्यान्सर कुरा आयो, तर कुनै पनि रोग चाहिँ नियमित स्वास्थ्य जाँच गर्नैपर्छ हामीले। नियमित स्वास्थ्य जाँच गऱ्यो भने चाहिँ तपाईँको अहिलेको टपिकमा पाठेघरको क्यान्सर त थाहा हुन्छ नै, र अरू पनि एउटा सानो सानो एउटा ज्वरो, एउटा ढाड दुख्ने समस्या पनि नियमित स्वास्थ्य जाँचले चाहिँ असर गर्छ।
जस्तै हामीलाई चाहिँ क्यान्सर भन्ने बित्तिकै एकदम डरलाग्दो रोग भन्छौँ नि, तर नियमित स्वास्थ्य जाँच गराइयो भनेदेखि चाहिँ त्यो पाठेघरको क्यान्सर त एकदम तुरुन्तै जाति हुने।
त्यही त, हामी पहिला बच्चामा क्यान्सर भन्ने बित्तिकै लास्ट स्टेज हो सक्यो भन्नुहुन्थ्यो कि, तर अहिले हजुरले भने जस्तै पाठेघरको क्यान्सर पनि नियमित स्वास्थ्य जाँचले चाहिँ ठिक हुन्छ भने त हामीले चाहिँ यो सजग हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ल, एकदमै राम्रो। यसका लागि तपाईँलाई पहिला पनि दिइसकेको छ, यसपालि फेरि दिएको छ। मेरो विचारमा घरभरि यही होला अहिले त, cancer awareness hero
हजुर हजुर हजुर, thank you हजुर, thank you so much. Okay
Kathmandu cancer सेन्टरकै तर्फबाट यो उपहार पनि यहाँलाई।
हस्, thank you, धन्यवाद धन्यवाद।
यसै गरी हामीसँग नयाँ प्रडक्ट जोडिएको छ, GMS derma. यो चाहिँ ब्युटी प्रडक्ट हो र विशेष गरी पुरुषहरूका लागि हुने चाहिँ क्रिमहरू यहाँ छन् अहिले। यसमा यस्ता धेरै उत्पादनहरू छन्, उसका यो प्रयोग गर्न सक्नुहुन्छ।
Thank you GMS derma. Okay,
यसै गरी सप्तऋषि आयुर्वेदको पहिला पनि लानुभएकै छ श्रीकेश तेल
एकदमै धन्यवाद श्रीकृष्ण तेललाई, सधैँ हामी युज गर्छौँ।
गर्नुभएको छ, लाउनुहुन्छ?
मैले त लाउँछु नै जस्तो।
आज पनि चिल्लो देख्नु भएको छ।
हजुर, मेन कुरा के छ भने चाहिँ मेरो घरमा चाहिँ मेरो मम्मी, मेरो बुवाहरू अनि जस्तो मेरो आफन्तहरू आइसिन्छ, मेरो माइलो मम्मीहरू, अनि उहाँहरूले चाहिँ रेगुलर युजर हो। उहाँ चाहिँ जहिले पनि जस्तो गाह्रो साह्रो भयो भने, टाउको दुख्यो भने, केही ज्वरो आयो भने चाहिँ, या केही हुन्छ नि अब हेक्टिक एकदमै त्यो गाह्रो भएको छ भने चाहिँ श्रीकेश तेल चाहिँ मगाइसिन्छ नै कि। जस्तो मैले लास्ट टाइम हजुरकै सोबाट मैले लिएर गएको थिएँ फर्स्ट टाइम हामीले चाहिँ।
यहाँलाई त किन्नु पनि पर्दैन होला होइन, सोहरूमा गइरहनु भएको छ, सबै सोमा यही उपहार दिने चलन छ।
अनि त्यसको लागि त म श्रीकेशसँग त अति नै एकदमै थ्याङ्कफुल छु। अनि मैले किन्न परेको छैन अहिलेसम्म, किन्न नपरोस् पनि। र मेरो चाहिँ यसको मेरो मुवाको, मेरो बुवाहरूको लागि चाहिँ एउटा औषधि बनिदिएकोमा चाहिँ श्रीकेशलाई धन्यवाद।
त यसै गरी केही हप्तादेखि अर्को प्रडक्ट पनि हामीसँग जोडिएको छ, यो गमला घरको।
मैले हेरेको थिएँ हजुर,
ए र यो हाम्रो उद्देश्य चाहिँ हरेकले एउटा भए पनि बिरुवा रोपौँ घरमा।
हाम्रो घरमा बिरुवा मात्रै छ।
वाह, ल अर्को एउटा बिरुवा थपियो गमला घरलाई धन्यवाद।
धन्यवाद, thank you, thank you. म यो फोटो खिचेर राख्नेछु है त। हस्, thank you.
अब अन्तमा यो 25,000 रुपियाँ छ। यो चाहिँ सप्तऋषि आयुर्वेदको जसरी यो तेल हो नि, त्यसै गरी त्यो एउटा औषधालय पनि हो सप्तऋषि आयुर्वेद भन्ने चाहिँ यो बानेश्वरमा छ। र यसले चाहिँ सानोभन्दा सानोदेखि क्यान्सरसम्मको आयुर्वेदिक तरिकाले उपचार गर्छ र त्यही कम्पनीको तर्फबाट चाहिँ एउटा 25,000 रुपियाँ छ। यो यहाँ ताला लगाएको छ।
यो चाहिँ के हो, रियल नै हुन्छ?
यो अब यहाँले यहाँ चाबी छ, जुन चाबी छुनुहुन्छ नि सुरुमा त्यसले खोल्नु भने 25,000 लानुहोस्, फेरि एकचोटि ट्राई गर्नुहोस् होइन, र त्यसले खोल्यो भनेदेखि चाहिँ एउटा सुन्ना काटेर जम्मा 2,500 आउनुहुन्छ।
हजुर हजुर हजुर, बाफ, त्यति धेरै चाहिँ डिस्काउन्ट। 1 2 3 4 5 6वटा
यो साँप सिँढी हो क्या, साँप सिँढी, माथिको साँपले खायो भने सिधै।
सिधै जिरोमा आउने, वानमा आउने। कतिवटा की छ यहाँ? 6वटा, 6वटा की छ होइन।
हजुर
यसमा मैले चाहिँ चुज गर्नु पऱ्यो एउटा की होइन त, छ नि त, छ नि यहाँ।
पक्कै छ।
ओके, कुन चाहिँ चुज गर्ने होला त भनेपछि सब उस्तै छ है। कसरी हेर्ने होला त्यो?
हामी चाहन्छौँ खोलेर यो लिएर जानुहोस्।
अब त दुई पटकसम्म चान्स छैन। कहाँ खोल्ने है? ल
खुल्यो,
खोलेन, जिरो घट्यो एउटा,
एउटा जिरो हटो, अब अर्को ट्राई गर्न सक्नुहुन्छ।
सिधै छ त। ओके, दर्शकहरूले हेऱ्यौँ, यो त पाउँछ जस्तो लागिरहेको थियो यार, पहिले माग्यो, खोल्यो है, खुल्नु त खोल्यो,
ल 2,500 आफै निकालेर लानुहोस्।
किन त्यो हात गएन है? बाफ्रे, योभन्दा पनि 2500 है।
500 आयो, 500, 1500, 2000, 500 हजुरले झिकाइदिनु त। ल हस् त, धन्यवाद। ल दर्शक पनि, मैले चाहिँ एउटा शून्य घटाएर 2500 पाएँ, तर उपहार भनेको चाहिँ यो म्याटर गर्दैन पैसाले। सो मलाई 1 रुपियाँ दिए पनि खुसी हो, मलाई यी गिफ्टमै म खुसी थिएँ होइन। So thank you.
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अब मोहर 23 गतेदेखि लाग्दैछ, केही भन्न बाँकी छ? धेरै कुरा भनिसक्नु भएको छ, तथापि
बाँकी त्यही नै हो, एउटै कुरा दोहोऱ्याउँछु। अब फिल्म भनेको चाहिँ एकजनाको हातमा हुँदैन, सबै सम्पूर्ण टिमको 100जनाभन्दा बढी टिमको हात हुन्छ। यसमा एउटा ब्याकग्राउन्ड म्युजिकले पनि कमी कमजोरी भयो भने चाहिँ हामी फिल्मको हलभित्र चाहिँ हामी 2-2.5 घन्टा बस्न सक्दैनौँ नै। जतिसुकै राम्रो एक्टर होस् या जतिसुकै राम्रो स्टोरी होस्, तर ब्याकग्राउन्ड म्युजिक राम्रो भइदिएन भने या क्वालिटी राम्रो भइदिएन भने सो सम्पूर्ण टिमले चाहिँ मिहिनेत गर्नुपर्छ नै। त्यही भएर यसपालि सक्दो हामीले चाहिँ राम्रो बनाउने कोसिस गरेका छौँ। हामीले अहिले जुन प्रीमा हामीले डबिङको टाइममा हेरेका छौँ, साउन्डको पनि हामीले काममा बिजिएममा म जान्छु नै, गएको छु अहिले गएर हेर्दाखेरि चाहिँ एकदम राम्रो काम गरिदिनु भएको छ। र आउँदो साउन 23 गते यानि कि अगस्त 8 देखि चाहिँ अल नेपाल तपाईँको नजिकको सिनेमाघरमा हाम्रो चलचित्र मोहर लाग्दैछ। नजिकको सिनेमाघरमा गएर हेर्नुहोला, तपाईँहरू पुरै परिवार गएर हेर्नुहोला। एकदम पारिवारिक फिल्म बनेको छ, सामाजिक कथामा आधारित फिल्म छ। यसपालि तपाईँहरू चाहिँ हुन्छ निराश हुनुहुन्न भन्ने चाहन्छु र प्लिज यसपालि फिल्मलाई चाहिँ हिट गराउनुपर्छ, तपाईँहरूको हातमा छ। जसरी हाम्रो मलाई मन पराउनुहुन्छ, जसरी पल शाह मनपर्छ भन्नुहुन्छ, त्यसरी नै हाम्रो फिल्मलाई पनि मन पराइदिनु होला। मान्छेहरूको कुरा काट्ने मान्छेहरूलाई देखाइदिनु पर्ने छ यसपालि, प्लिज है त।
एकदम हामी पनि कामना गर्छौँ यहाँको यो मोहर भन्ने सिनेमाले चाहिँ धेरै मोहर ल्याओस्।
हस्, यो अलिकति सुरु भइसक्यो,
सुरु भइसक्यो। अब जस्तै हामी योभन्दा अघि पनि धेरै कुराकानी गरिसकेका छौँ होइन, अब 5-7 पटक भइसकेका छ।
हजुर,
आजको यो हाम्रो बसाइ कस्तो रह्यो त?
बसाइ राम्रो भयो त, राम्रो भयो। धेरै सिक्ने मौका पाएँ मैले हजुरसँग पनि, समयको कुरा पनि सिक्ने मौका पाएदेखि लिएर एउटा जस्तो अब नयाँ नयाँ स्क्रिनमा मैले देख्न पाएँ धेरै राजनीतिज्ञहरू होइन, पोलिटिसियनहरूमा देख्न पाएँ नयाँ नयाँ, उहाँलाई चिन्ने मौका पाएँ। सँगसँगै अब फिल्मको बारे भन्ने मौका पाएँ। तपाईँसँग अलिकति नर्भस भएँ आज फर्स्ट टाइम, पसिना आइरहेको छु, त्यही हो।
कार्यक्रममा आइदिनु भयो, यतिका जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you, धन्यवाद। हस्।
यहाँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलको हाम्रो गफ सुनिदिनु भएकोमा। अब गफ के कस्तो रह्यो त्यो त प्रतिक्रिया दिनुहुन्छ नै। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD पनि हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। बारदरी परिवारलाई विशेष धन्यवाद भन्नै पर्दैन, हामीलाई सुरुदेखि यसरी लोकेसन प्रोभाइड गरिदिनु भएको छ। यहाँहरू पनि भिजिट गर्न सक्नुहुन्छ, यो अनामनगरमा छ। हस् त, सबैको जय होस्, सबैको भलो होस्।
The Prakash Subedi Show.